नमस्कार, यहाँहरू सबैजनालाई फेरि पनि सिक्किम मेसेन्जरको यो रियल एन्ड अनटोल्ड टक्सको पोडकास्टमा म धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, तपाईँहरूको निम्ति हामीले दिन प्रतिदिन यस्तो इन्सपिरेसनहरू लिएर आइरहेको छौँ, यस्तो रोल मोडल्सहरूलाई लिएर आइरहेको छौँ, जसले समाजलाई अनि एउटा आफ्नो राज्यलाई अनि देशलाई नै एउटा उदाहरणको कार्यहरू गर्नुभएको छ। र आज फेरि पनि त्यस्तै युवा भनौँ अथवा युवती भन्न पनि मिल्छ है, सिक्किमकी छोरी, जसले उहाँलाई एउटा एभरेस्टर मनिता प्रधान भनेर चिनिन्छ र उहाँले एउटा सिक्किमको साथसाथै भारतको नामलाई रोसन गरेर विभिन्न माउन्टलाई क्लाइम्ब गरिसक्नु भएको छ। उहाँ एभरेस्टर मनिता प्रधानज्यूसँग आज कुराकानी गर्न लागिरहेको छु र म यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु, उहाँले यस्तो यस्तो हुन्छ नि जिन्दगीको सङ्घर्ष गर्दै गर्दै आज यो पदसम्म पुगिसक्नु भएको छ। र अहिले मनिता प्रधान भनेर तपाईँहरूले गुगल अनि विभिन्न सोसियल मिडियामा सर्च गर्नुभयो भने आज उहाँको विस्तृत तपाईँले जानकारी पनि पाउन सक्नुहुन्छ। तर जानकारी के मात्र पाउनुहुन्छ तपाईँहरूले भन्दा उहाँले अहिलेसम्म के के अचिभमेन्ट्सहरू गर्नुभएको छ, के के माइल स्टोनहरू पार गर्दै गर्दै आज त्यो अचिभमेन्टहरू पाउनुभएको छ भनेर पाइन्छ। तर what about real life? उहाँको रियल लाइफ चाहिँ कस्तो चलिरहेको छ त है? आफ्नो जिन्दगीमा आउने दिनमा उहाँले के गर्नुहुनेछ अनि एउटा एभरेस्टर भइसके पश्चात है, उहाँले कस्तो प्रकारको समाजलाई के योगदान दिनुहुनेछ अन्य कुराहरूमा, यस्तै कुराकानी गर्नको निम्ति आज म मनिता प्रधानसँग जोडिएको छु। उहाँको पहिलोचोटि अचिभमेन्ट्स अनि अन्य कुराहरू जान्नको निम्ति आउनुहोस्, आज एकदमै मिठो कुराकानी गर्नेछौँ एभरेस्टर मनिता प्रधानसँग। म्याडम, तपाईँलाई वेलकम छ हाम्रो पोडकास्टमा।
Thank you, thank you so much.
Okay, आज हामी यति धेरै खुसी छौँ है। धेरै वेट भयो तर प्रतीक्षाको फल मिठो नै भइरहेको छ है। सो कुराकानी गर्नको निम्ति आज सिक्किम मेसेन्जरको पोडकास्टमा तपाईँलाई लिएर आएको छौँ।
हो, ठिकै छ।
So we are very happy, एकदमै फर्स्ट त वेलकम गर्न चाहन्छौँ।
Thank you, thank you so much.
र है, मनिताज्यूको मैले अचिभमेन्टको कुरा गरौँ कि सङ्घर्षको कुरा गरौँ भइरहेको छ, मनभित्रबाट यसरी एक्साइटेड भइरहेको छु। हुनु त तपाईँ एउटा मेरो पनि गुरु हुनुहुन्छ, मेरो पनि एउटा टिचर रहनुभएको छ, बट आज तपाईँको भित्र मनको कुरा जान्नको निम्ति हामी यहाँ लिएर आएको छौँ। सो तपाईँले अहिलेसम्म कुराकानी गर्नुपर्दा अचिभमेन्ट्सहरू सुरुवात कहिलेदेखि गर्नुभयो, यो एउटा माउन्टेनियरिङको लाइफ कसरी सुरु गर्नुभयो अनि के के अचिभमेन्ट्सहरू अहिलेसम्म लिइसक्नु भएको छ?
माउन्टेनियरिङको मेरो जर्नी चाहिँ कहिलेदेखि भयो भन्नुहुँदैछ, यो त तपाईँलाई मैले पहिला पनि भनिसकेको थिएँ होला पहिला, तर भए पनि आज तपाईँले सोध्नु भएर 2000देखि क्लास 9मा हुँदादेखिको मैले यो चाहिँ मेरो माउन्टेनियरिङ लाइफ स्टार्ट भएको।
इन्टरभ्यूमा।
तर क्लास 9मा हुँदाखेरि चाहिँ 1 मन्थको म ट्रेनिङ गएको थिएँ। त्यहाँदेखि आफ्टर क्लास 12देखि चाहिँ मैले कन्टिन्युसली राखेको थिएँ यसलाई है। तर मलाई खासै भनौँ भन्दा चाहिँ माउन्टेनियरिङ भनेको चाहिँ के हो भनेर चाहिँ खासै थाहा थिएन क्या। तर अब जब मैले यसलाई कन्टिन्युटी राखेँ र गर्दै गएपछि चाहिँ एभरेस्ट भन्ने मेरो दिमागमा आयो क्या। एभरेस्ट चाहिँ एकदम टप अफ the world रहेछ भनेर। अन्त मेरो दिमागमा चाहिँ के बस्यो भन्दा चाहिँ म चढ्छु चढ्छु एक दिन चाहिँ भन्ने भयो क्या। तर अब यसलाई चाहिँ मैले सिरियस भन्दा पनि ओभरै सिरियस लिएछु क्या।
ओके।
अन्त मलाई चाहिँ के थियो भन्दाखेरि अब यसलाई चाहिँ त्यसै त चढ्नु सक्दिनँ म है, अब इजी होइन नि त यसलाई चढ्नु, किनभने यसमा फाइनेन्सियली एकदमै स्ट्रङ, हामीलाई स्ट्रङ हुनुपर्ने हुन्छ। र मैले कोसिस पनि गरेको थिएँ। 2012मा हामी च्याम्चेबाट सेलेक्ट पनि भएको थियौँ है, आइएचसिएबाट। अनि 2015मा पनि त्यहाँबाटै सेलेक्ट भएको थियो, तर अलिकति टेक्निकल प्रब्लम्सले गर्दा चाहिँ त्यो स्टप भयो, त्यो प्रोजेक्ट त्यो थियो हाम्रो, त्यो चाहिँ अलिकति स्टप भएर म जानु सकेन। अनि 2015मा चाहिँ मैले माउन्टेनियरिङ भन्नै छोडिदिएँ फेरि है।
ओके, ग्याप भयो।
हजुर, ग्याप होइन, त्यस्तै थियो अब हाम्रो सिचुएसन चाहिँ कम्प्लिकेटेडै भयो क्या आइएचसिएमा।
सिचुएसन्स। ओके।
त्यो गर्दाखेरि चाहिँ निकै प्रब्लम भएकोले गर्दा मैले छोडिदिएँ। मैले चाहिँ भनेँ कि अब माउन्टेनियरिङ चाहिँ म अब यो चाहिँ यहाँ हुँदैन रहेछ, मेरो छैन करियर भन्ने भयो मलाई त्यति बेला। त्यहाँदेखि चाहिँ मैले तर चाहिँ के चाहिँ भनेँ भन्दाखेरि माउन्टेनियरिङ चाहिँ अब म हुँदैन होला, तर म एभरेस्ट चाहिँ 60 इयर्समा म चढ्छु चढ्छु भन्ने मैले त्यो एउटा भाका राखेँ क्या। त्यहाँदेखि चाहिँ त्यतिकै हुँदा हुँदा मैले 2015देखि 2019सम्म चाहिँ एनएसडिसी नेसनल स्किल डेभलपमेन्टमा काम गर्दै थिएँ। त्यति बेला चाहिँ मलाई एकजना साथीले भनौँ न है, उहाँले मलाई एउटा ऱ्यान्डमली फर्म पठाउनु भयो, अनि फर्म पठाउँदाखेरि चाहिँ लु यो भर्न है, एभरेस्टको रहेछ भनेर। अन्त मैले पनि यस्तो फर्म हेरेर एभरेस्ट म्यासिभ एक्सपिडिसन भनेर पढेँ। त्यो चाहिँ आइएमएफबाट दिएको रहेछ। तर मैले भरेन। I was quite busy with my NSDC project. अनि नभरिकन बस्दाखेरि एक दिन मैले त्यसै मेरो बेलुका अब एनएसडिसी भनेको त नेसनल स्किल डेभलपमेन्टको त्यो एकदमै प्रोजेक्टको त्यो फर्महरू म आउँथेँ। अनि म एउटा रिजनल त्यो भएकोले गर्दा पनि मैले पुरा त्यो चेकहरू गरिबस्नु पर्थ्यो। मैले ऱ्यान्डमली त्यो एउटा फाइल खोज्दाखेरि चाहिँ मैले त्यो फर्म पाएँ कि।
ओके।
एउटा फर्म टक्कै देखेँ।
लकिली।
फर्म टक्कै देख्दाखेरि चाहिँ के गर्नु यो फर्म चाहिँ भनेर मेरो माइन्ड 11, मलाई एक्ज्याक्टली टाइमभन्दा पनि 11 अफ त्यो गइसकेको थिएँ, रातिको 11 बजी बसेर आएको।
रातिको। ओके।
त्यसै मैले ऱ्यान्डमली भरिदिएँ क्या, त्यति बेला एच भरेर पठाइदिन्छु भनेर। वेयरएज I know अब आइएमएफको इमेल आइडीहरू। त्यहाँदेखि त्यही दिन लास्ट डेट, त्यही दिन लास्ट डेट, हजुर त्यही दिन लास्ट डेट थियो।
अम्बो है, कोइन्सिडेन्स।
तर अब मैले ऱ्यान्डमली त्यसै भरेर पठाइदिएँ।
ओके।
अनि भरेर पठाउँदा चाहिँ अनि I think 6 महिनाको बादमा होला त you're selected for the Everest expedition भनेर भन्नुभयो कि उयसको लागि, सेलेक्सन ट्रायलको लागि।
ओके।
त्यति बेला चाहिँ त्यहाँदेखि म फर्स्ट मन्थ त्यो जुन चाहिँ ट्रायलमा गएँ, त्यति बेला चाहिँ मलाई आफूले आफूलाई के रियलाइज भयो भन्दाखेरि चाहिँ अब एनएसडिसी भन्न चाहिँ यसमा चाहिँ फिजिकल केही छैन नि त, अफिसमा बसेर काम गर्नुपर्ने हुन्छ कम्प्युटरको अगाडि। मेरो चाहिँ फिजिकल फिटनेस जिरो रहेछ कि, एकदमै जिरो।
है।
अनि केही गरेन। अन्त फ्याक्टै भनौँ भने चाहिँ त्यति बेला म म्याराथनहरू कम्पिटिसन पुरा राखेको थिएँ नि त। हाम्रोमा लोडहरू वेट गरेर दिनुभएको थियो, 15 किलो 20 किलो त्यस्तरी दिनुभएको थियो कि। अन्तखेरि चाहिँ सबैमा म त लास्ट लास्ट क्या त, एकदम लास्ट लास्ट।
है। ओके।
अन्त म तर भए पनि I'm happy मैले कम्प्लिट गरेँ भनेर एउटा हुन्छ नि मलाई। म जहिले पनि मेरो अनुहारमा स्माइलै हुन्थ्यो क्या, I don't feel guilty, त्यो हुन्थेन मलाई क्या, रिसाएको कहिले पनि हुन्थेन हो।
एटलिस्ट है। ओके।
अनि पहिला त्यो इन्स्ट्रक्टर गरेर पनि होला मलाई त्यो मेरोमा टिमवर्क भन्ने थियो क्या त, पेसेन्स त्यो अलरेडी नै मेरो त्यो खुनमै थियो रहेछ नि त खासमा चाहिँ।
पेसेन्स भन्ने कुरा है। ओके।
हुँदाखेरि चाहिँ मैले त्यो टिमवर्कदेखि लिएर साथीहरूको यताउता सबै त्यो मैले गर्थेँ कि। अनि जब म त्यहाँबाट आएँ सेलेक्सन ट्रायल सकेर फर्स्ट सेलेक्सन भएर, अन्त मलाई त याद थियो अब म सेलेक्ट हुँदिनँ, because मभन्दा त घोडा कुद्नेहरू थियो नि त अगाडि, घोडा कुद्ने मभन्दा त डरलाग्दो डरलाग्दो अगाडि फर्स्टहरू हुने थियो नि त।
थियो है।
अब हामीलाई त्यसै ट्र्याकिङमा छोडिदिनुहुन्थ्यो जङ्गलमा, त्यहाँदेखि चाहिँ हामीलाई गएर त्यहाँ आउनुपर्ने क्या, तपाईँहरू कति बजी आइपुग्छहरू भनेर छोडिदिने नि त जङ्गलमा।
ओके। यस्तो हुन्छ है ट्रायल भनेपछि।
अनि त्यस्तोमा पनि लास्ट लास्ट अब एकखेप जङ्गलमा चाहिँ म छिटै आइपुगेँ, 5 बजी, बिहान 7 बजी गएर बेलुकाको 5 बजी आइपुगेँ।
ओके ओके। है
त्यति बेला पनि त्यो खुसी नि अब आइपुगेँ भनेर, अब कम्प्लिट गरेँ भनेर एउटा हुन्छ नि त मलाई त जहिले पनि।
भन्ने है।
त्यति बेला पनि खुसी नै थिएँ। अरू मभन्दा पनि ढिलो ढिलो आउनेहरू पनि थियो, अब ढिलो भन्दा पनि 7हरू बजी पनि थियो, 6 बजीहरू पनि थियो।
थियो।
अनि त्यहाँ चाहिँ अब त्यस्तो भयो। अनि म अब हुँदिनँ, म सेलेक्सनै हुँदैन, मेरो सेलेक्सनै हुँदैन, स्योर हो भनेर चाहिँ म चाहिँ घरमै बसेँ। अन्त फेरि आफ्टर 2-3 मन्थ्सको बादमा फेरि त्यसरी नै मेल आयो क्या, अनि तपाईँ सेकेन्ड राउन्डको लागि सेलेक्ट भयो भनेर नि, प्रि एभरेस्ट भनेर।
ओके। अरे वाह।
त्यहाँदेखि त्यति बेला चाहिँ मैले अलिकति जिमहरू गरेँ, त्यहाँदेखि आफूलाई पनि यो हजुर फिजिकली फिट पनि बनाएँ, अनि योगाहरू पनि गरेँ।
फिजिकली फिट बनाउनु भयो है।
त्यसो गर्दाखेरि चाहिँ अलिकति फिट भएँ। तर सेकेन्डमा पनि what I thought अब त्यो हुन्छ नि म सक्छु होला भनेर, पहिला जुन चाहिँ मलाई अब भन्नुहुन्थ्यो नि त होइन, माउन्टेन भनेर, माउन्टेन गर्ल भनेर।
हजुर। ओके।
अब हुनु त अहिले म माउन्टेन गर्लै हो, तर पहिला चाहिँ भन्थ्यो नि त मलाई, म माउन्टेन लियोपार्ड भन्थ्यो नि त मलाई।
ए ओके।
म I use to run माउन्टेनमा क्या, I carry lots of अब 20-25 किलो बोकेर म used to walk like anything क्या। म थाक्थेन पनि त्यति बेला त, एकदमै एनर्जेटिक भएकोले गर्दाखेरि विदिन 4-5 इयर्समा चाहिँ मेरो त्यो जुन चाहिँ एनर्जी थियो, जुन चाहिँ त्यो मेरो गर्ने इच्छा हुन्छ नि, त्यो सबै मरेछ नि त।
ओके। ओके।
मरेछ भन्दा नि अभियसली फिजिकल त्यो केही थिएन, बसेर काम गर्नु। अनि त्यति बेला पनि यस्तो हेर्छु सबजना फिट हो, सेकेन्ड ट्रायलमा पनि ओ my God अब यो हुन्छ होला त्यो हुन्छ, सबैजनाको त्यहाँ अब ग्रुपमा कस्तो हुन्थ्यो भन्दाखेरि अब यसको त यस्तो छ नि सिएम, यसको त उस्तो छ नि त्यो सोर्स लाउने,
एउटा कनेक्सन है।
यसको त सेलेक्ट हुन्छ। त मैले चाहिँ भन्थेँ बेस्ट अफ the best हेर्नु पऱ्यो भनेर नि हो। अनि त्यति बेला चाहिँ वी अब interview, kind of interview with the हाम्रो जति पनि के भन्छ उहाँलाई सेलेक्सन ट्रायल त्यो दिन सेलेक्सन लिने हुन्छ नि, के भन्नु उहाँलाई, हामीलाई हेर्ने जसले चाहिँ लुक आफ्टर गरेर इन्स्ट्रक्टर टाइपको, उहाँहरू चाहिँ सबै ब्रिगेडियर कर्नलहरू हुनुहुन्थ्यो।
इन्स्ट्रक्टर टाइप। ए ओके।
अनि उहाँले चाहिँ ग्रुप वाइज बोलाउनु भयो क्या एक दिन हामीलाई, रोप वान रोप टू गर्दै। अनि गयौँ। अन्तखेरि चाहिँ मलाई सोध्नु भयो क्या, अन्तखेरि सबैजनालाई सोधेँ नि, मलाई मात्रै होइन सबैजना इन्डिभिजुअली सोधेँ। अन्त हजुर सोद्धाखेरि त मेरो टर्न आयो।
इन्डिभिजुअल क्वेसन हुन्छ।
अन्तखेरि मनिता तिमीले आफूले आफूलाई केटीहरूभरिमा, यति केटीहरूभरिमा 60 केटीहरू, तिमीले चाहिँ आफूले आफूलाई कुन चाहिँ नम्बरमा राख्छौ अरे नि हो। अनि वेरएज म त अलवेज थर्ड लास्ट हुन्छ त्यसरी हिँड्दा पनि एकदम स्लो क्या, अब my Rhythm my पेसमा हिँड्ने म आफ्नै।
always. ठिकै।
अन्त मैले चाहिँ के गर्नु भने त मैले भने क्या, सर म आफूले आफूलाई नम्बर वानमै हेर्छु,
ओके भन्नु चाहिँ है अब।
म नम्बर वानमै हेर्छु नि त, किनभने I am the best for my version हो। म अरूको लागि थोरै त्यहाँ गएको, म मेरो लागि गएको हो नि त। त्यहाँ सेलेक्सन गर्दाखेरि त अरूले थोरै हेर्छ, म मेरो लागि बेस्ट हो नि त।
हो नि, आफूले आफूले हेरिन्छ
सो म आफूलाई आफूलाई फर्स्ट नम्बरमा राख्छु भन्नुभयो क्या त्यति बेला चाहिँ। अन्त तिमीलाई यो तिनवटा पिकमा, त्यति बेला मात्रै मलाई याद भयो कि एभरेस्ट एक्सपिडिसन, मेसिभ एक्सपिडिसन चाहिँ तिनवटा पिक ए चारवटा पिकको लागि रहेछ भनेर।
है।
म्यासिभ भन्नाले चाहिँ चारवटा रहेछ, एक्सक्युज मी। त्यति बेलासम्म चाहिँ I didn't knew, म चाहिँ एभरेस्टै भनेर चाहिँ गइरहेको थिएँ क्या।
ओके, नबुझ्नु साह्रो छ है यो कुरा।
त्यहाँदेखि चाहिँ त्यति बेलामा याद भयो, एभरेस्ट, लोत्से, नुप्से र पोमरीमा तिमीले कुन चाहिँ चढ्नु चाहन्छौ भन्नुभयो क्या मलाई।
हजुर,
अन्त मैले भने म त यहाँ एभरेस्टै कोही फर्म भरेर आएको, म एभरेस्टै चढ्नु चाहन्छु भनेर।
आफू त डाइरेक्ट छ कुरा है।
एभरेस्टै चढ्नु चाहन्छु नि त, अरू पायो भने अरे कि अरू पनि पायो भने चढ्छु, तर my first option is Everest, किनभने मैले एभरेस्टै चढ्नु भनेर त्यो फर्म भरेको हो।
फिलअप गरेको।
अरू पायो भने पनि ओके फाइन I climb, तर म चढ्छु एभरेस्टै, मलाई इच्छै एभरेस्टको 60 इयर्ससम्म चढ्छु भनेपछि त्यो भनेर अन्त जानु भन्नुभयो क्या सबैजना।
ओके।
त्यस्तो के सबैजनालाई क्वेसन, सेम क्वेसन्स अरूलाई पनि दिएछ, अन्त अरूलाई पनि दिएँ नि। अब जस्तै कि इक्जाम्पल यहाँ म छु, अन्तखेरि अरू साथीहरूलाई कति कति नम्बर दिन्छौ भन्नु पऱ्यो नि। अन्त मैले सबैजनालाई फर्स्टै दिन्छु भने नि, किनभने आफ्नो लागि त उनीहरूको आफ्नो आफ्नो लागि त भर्जन फर्स्टै हुन्छ, सो सबैजनालाई फर्स्टै दिन्छु भने त लास्ट चाहिँ कसलाई दिन्छु भने नो वान, यहाँ लास्ट हुने कोही छैन भन्थेँ क्या मैले त्यति बेला पनि।
ओके, आफ्नो आफ्नो पोइन्ट अफ भ्यूमा फर्स्टै हुनु पऱ्यो। हजुर। ओके,
अनि आएँ त्यति बेला पनि मलाई, तर त्यति बेला पनि I'm not that much confident क्या। त्यहाँदेखि लास्टमा हामी कति 12जना सेलेक्ट भयो नि त्यति बेला त।
60बाट।
हजुर 60बाट।
ओके।
पहिला त्यो फर्म गर्दा त 1500 जना जति थियो अरे, त्यहाँदेखि चाहिँ 100 यस्तो गर्दै सेलेक्सन गर्दै गर्दै 130 समथिङ, 30-40 चाहिँ हाम्रो उयो भएको कम्पिटिसन के, 130 हो कि 40को चाहिँ कम्पिटिसन भएको।
ओके,
सेकेन्ड ट्रायलमा चाहिँ 60 एन्ड लास्टमा चाहिँ सबै हजुर त्यहाँदेखि 12 चाहिँ सेलेक्ट भयो है।
12। ए
त्यहाँदेखि चाहिँ त्यति बेला चाहिँ आइआक्स अब Around India.
अराउन्ड इन्डिया? Okay.
अनि अन्त त्यति बेला चाहिँ मैले एकदमै खुल्ला सरहरूलाई सोधेँ क्या, सर अब म यस्तो भनेर मलाई चाहिँ कसरी सेलेक्ट भयो, because म त यस्तो हो भने नि, म त अलवेज ब्याक हुन्थेँ, मैले पनि हेर्दाखेरि म विक थिएँ भनेर भने क्या। सरले के भन्नुभयो भन्दाखेरि चाहिँ सी यसमा चाहिँ फिजिकली फिट मात्रै हेर्दैन कि,
ओके।
अनि मेन्टली पनि स्ट्रङ हेर्छ, अनि टिम वर्क हेर्छ क्या इम्पोर्टेन्ट।
ए
अन्त there are so many people who is behind their self only क्या त, म मेरो मैले मात्रै गर्नुपर्ने।
ओके, आफ्नै मात्रै सोच्ने है।
यस अब वेरएज म चाहिँ कस्तो थियो भने अलिकति मेरै भारी भइरहेको छ नि त, ब्याग त यहाँ लिन सक्दैनस् भने बोक्छु भन्ने क्या मेरो चाहिँ लिएन नि।
ए
अब even I have one orange मेरोमा छ, म चाहिँ माइसेल्फ होइन गोजीमा राखेर म चाहिँ लु पुगेन आधी आधी पनि खाऊ, सानो सानो सबै छिलेर आधी पनि दिने खालके म त्यस्तो।
दिने खालके है।
अनि कसैलाई के पऱ्यो भने म अगाडि गएर बोलिदिने खालके थिएँ म, त्यो थियो नि त मेरो चाहिँ। त्यस्तो चाहिँ मैले यादै गरेको थिएन, म चाहिँ एकदमै त्यस्तो
टिमको कोअर्डिनेसन भनेपछि 12जना सेलेक्ट हुनुभएको थियो फर्स्ट टाइम तपाईँहरू।
भएकोले गर्दा फर्स्ट टाइम। अनि त्यसमा पनि पुरा कन्ट्रोभर्सी क्या, यो पो सेलेक्ट एभरेस्टमा हुन्छ होला, एभरेस्ट चाहिँ सबैको चोइस हो नि त है, सेकेन्ड चोइस त कसैको हुँदैन।
हो नि, हुँदैन
अन्त माइसेल्फ स्टे काम क्या, because मेरो त कोही छैन नि त ब्यागमा बोलिदिने होइन। त्यति बेलासम्म त मलाई कसले पनि चिन्थेन नि त मनिता प्रधान भनेर, that is very true होइन।
थिएन नि त, पक्का हो
इभन म अब मेरो त को नो बडी, मेरो आमा बुवा बाहेक मलाई कसैले चिनेको थिएन क्या, त्यो सोर्स लगाइदिने मान्छेहरू पनि कोही थिएन। 2015को कुरादेखि लिएर त यता टोटली ब्ल्याङ्क यो चाहिँ नि मेरो त जिन्दगी नै एकदम चेन्ज भइरहेको थियो।
है। चेन्ज भयो।
चेन्ज त के, अब I'm totally out of touch with everyone. अनि त्यस्तो पनि थिएन, कोही पोलिटिकल हुन्छ नि त, मान्छेहरूको पोलिटिकल स्ट्रङ हुन्छ नि त।
ओके, एकदमै एकदमै।
अन्त सबैजनाको कोही सिएम छ, मेरो त्यस्तो छ भन्ने, मैले सोर्स लगाएको छु भन्ने क्या। अन्त म चाहिँ कसलाई हुनु है, म त तर यस्तै काम जुनै पायो भने पनि ठिकै छ, भगवान्ले जे दिन्छ राम्रोको लागि दिन्छ भन्ने भयो कि। अन्त इभन I have mail त्यो दिनको क्या मेल, फेब्रुअरी I think 11-12 तारिकै होला, अराउन्ड त्यस्तै 1:30 2:30 कति बजीतिर एउटा मेल आयो क्या।
ओके, 2015कै कुरा हो यो?
2000 यो 19मा भएको नि, अनि 19को कुरा हो, 20को कुरा हो, हजुर यो चाहिँ 19को कुरा हो मेल आएको चाहिँ।
ए ओके ओके ओके, 20। ए ओके,
अनि यस्तो गरेर हेरेँ, अन्त मैले सरै पढेँ, you're selected for Everest जस्तो नर्मली पढेँ नि मैले, यस्तो मेरो माइन्डमै गएन, because म I went for something.
हजुर।
त्यहाँ त्यति बेला मेरो अर्कै प्रेसर भइरहेको थियो क्या, आफ्नै पर्सनल, मतलब पर्सनल र फ्यामिली के थियो हो मेरो।
ए ओके,
अन्त म त्यति बेला डाँडा बजार, सोरेङको डाँडा बजार सबैजनाले चिन्छ क्या, यस्तो गरेर हेरेर यस्तो जस्तो गरेर फोन राखिदिएँ क्या, ओके सेलेक्ट फर this भइहाल्छ, सेलेक्ट भएछु, भएन मलाई क्या।
त्यस्तो इम्पोर्टेन्स भएन। ओके।
एकछिनबाट चाहिँ मलाई साथीले फोन गरे क्या, अनि त्यो चाहिँ तेन्जिङ भन्छ नि त, यो चाहिँ लद्दाखको पुलिस हो।
ए ए
ए Manita, congratulation, you're selected for Everest अरे क्या। अन्तखेरि के भन्छु स मैले भने नि, मैले राम्रो
आफू हेरिरहेको छ तर थाहा छैन। ओके।
के भन्छु स भने कि अरे म त नुप्सेको लागि भएँ, यस्तो यस्तोको लागि भएछ, यस्तो यस्तोको लागि भएछ। अब यहाँबाट शान्ति राई पनि हुनुहुन्थ्यो जो अलरेडी क्लाइम्ब गर्नुभएको छ सम पिक्सहरू है, उहाँले 25 पिक्सहरू क्लाइम्ब गर्नुभएको छ, उहाँ पनि नुप्सेमा भएछ यस्तो यस्तो भन्नु थाल्यो। अन्त मेरो चाहिँ तेरो मेल आएन अरे, मैले मेल आइसक्यो त भने नि, so normal, I'm so normal, त्यो चेक गर्छ अरे क्या।
okay.
अन्त I go through क्या त्यो मेलमा, मैले चाहिँ अब पहिला चाहिँ निजहरूको पनि मागेको थिएँ नि त नम्बर्सहरू, त्यो माग्छ नि त निजहरूको एज, त्यो बोन साइन गर्नुको लागि, अनि त्यो मात्रै पढेर राखेको थिएँ।
ए ए लागि हजुर हजुर
अन्त त्यो त निजहरूको नम्बरमा आएको होइन, अनि राम्ररी पढ मेल भन्नुभयो क्या मलाई मेरो साथीले।
हजुर।
मैले चाहिँ राम्रो त्यति बेलै म खालिएको आ गरेर के बजारमै डाँडामै सेलेक्टेड फर एभरेस्ट भनेर। अन्त that is my main point क्या। अब मलाई अब सुरुवातदेखि चाहिँ इन्डिङ एभरेस्ट चढीसँग चाहिँ इन्डिङ।
सुरुवात चाहिँ भनेपछि त्यहाँबाट त्यस्तो प्रकारले सुरु भएको थियो है।
यस
भनेपछि सोच्नै भएको थिएन रहेछ म जान्छु होला एक दिन भनेर है। अब टार्गेट त थियो तपाईँलाई अभियसली, तर त्यो सेलेक्ट हुँदा चाहिँ जहिले पनि अब फिजिकली फिट छुइनँ आफै ब्याक हुँदा हुँदै, तर पनि गडले सपोर्ट चाहिँ दिनुभएको रहेछ है।
होइन त्यो एकदमै एकदमै त्यसमा चाहिँ म I'm very thankful to my God अनि मेरो फ्रेन्ड्स है, मेरो प्यारेन्ट्सहरूलाई चाहिँ एकदमै thank you भन्छु क्या। This people are very positive vibe भएको पिपल क्या।
ओके।
मलाई कसैको अरूको 2015मा त I have very controversial life no, so controversial भन्दा पनि त्यही कतिवटा कुराले गर्दाखेरि मेरो साथीहरूले खुट्टा तानेर सो मेनी थिङ्स भएको नि। अन्त मैले पनि तान्नु खोजेँ, तर मेरो बुवाले चाहिँ के भन्नुभयो भने कि तिमी आफ्नै त्यो आफ्नोमा छ त तिम्रोमा एबिलिटी, केही गरेर पनि खानु सक्छौ, वेयरएज तिम्रो साथीहरूले त्यहाँ गरी खाइरहेको छ, किन why you're dragging, तिमी पनि त्यही तुलनामा आयो त, त्यही जग्गामा आयो त, उनीहरूले जे काम गर्यो तिमीले गर्नु पर्दैन होइन, इज्जतको काम गर, गिटी कुट, त्यो इज्जतको, चोर्न नचोर्नु, नढाँट्नु होइन, नलुट्नु, त्यति चाहिँ नगर्नु, तर गिटी कुटेर खाँदा पनि I don't mind क्या, मेरो बुवाले भन्नुभयो।
ओके। ए ए है,
त्यहाँदेखि चाहिँ I feel like छोडिदियो क्या, अरूसँग कम्पेयरै नगरौँ, म अरू जस्तो गरेँ म अरू छोडिदिएँ।
ओके,
त्यहाँदेखि चाहिँ मलाई मेरो लाइफमा स्ट्रङ भयो, मेन्टली स्ट्रङै छु स्टिल टिल डेट।
स्ट्रङ भएर अघि बढ्नुभयो भनेपछि। मनिता प्रधानज्यूको है स्ट्रगलको कुरा जुन टाइमबाट उहाँले सुरु गर्नुभएको थियो एउटा माउन्टेनियरिङको जीवन है सुनाइसक्नु भएको छ। अब चाहिँ है तपाईँको अचिभमेन्ट्सपट्टि जानेछौँ। अहिलेसम्मको तपाईँले के के अचिभमेन्ट्सहरू गर्नुभयो त यो सर्वविदित भएको कुरा हो, सबैलाई थाहा छ मनिता प्रधानले के के गरिसक्यो, तर अबको अपकमिङ टार्गेट अनि तपाईँको अचिभमेन्ट्समा तपाईँकैबाट के हाइलाइट गरिदिनुहोस् न।
अहिले चाहिँ फिलहाल तपाईँहरू सबैजनालाई सार्वजनिक भइसकेको छ नि त, मैले 5 कन्टिनेन्ट सकेँ भनेर है 7 समिटमा। सो आउँदो दिनमा चाहिँ मैले दुईवटा अब रिमेनिङ छ त्यो गर्नेवाला छु, अस्ट्रेलिया र एन्टार्क्टिका। र अहिलेसम्म मैले गरेको चाहिँ एउटा चाहिँ एभरेस्टै हो। बिफोर एभरेस्ट चाहिँ मैले मणिरङ गरेको छु, तेन्जिङखाङ गरेको छु होइन, त्रिशुल गरेको छु, लोबुचे गरेको छु, अनि धेरै त्यस्तै गरेको छु। अहिलेसम्म चाहिँ 10वटा भएको छ मेरो टोटल।
10।
तर ग्रेस अफ गड है, तपाईँहरूको मायाले गर्दाखेरि एकदम तपाईँहरू जस्तो मान्छेहरूले जति पनि मेरो वेल विसर्सहरू हुन्छ नि त, उहाँले यति बेसी प्रेयर गरिदिनुहुन्छ होइन। अहिलेसम्म कुनै पनि माउन्टेन मेरो अनक्लाइम्ब भएको छैन कि।
वाउ।
फर्स्ट क्लाइम्बमै मैले फर्स्ट ट्राईमै क्लाइम्ब गरेको छु क्या।
ओके।
अहिलेसम्म कुनै पनि अनसक्सेस भयो, वेदर बिग्रियो भन्ने चाहिँ अहिलेसम्म कुनै पनि भएको छैन। सो टिल डेट 10वटा होला मैले क्लाइम्ब गरेको। र आउँदो दिनमा चाहिँ अस्ट्रेलियाको कोजियस्को छ, त्यहाँदेखि चाहिँ एन्टार्क्टिकाको चाहिँ भिन्सन म्यासिफ छ।
वाउ।
र यो गर्नुको कारण पनि छ, मैले किन सेभेन समिट गरेँ होला। It's very
के छ म्याडम रिजन चाहिँ बताइदिनुहोस् न, आज सुनिहालौँ है।
मान्छेले किन गरेको भन्छ नि त मलाई, त मर्नुको लागि चाहिँ किन गएको भने त तँ भन्छ नि त मलाई। अन्त अभियसली मैले स्पोन्सर खोज्नु जाँदा पनि होइन, अब यो क्लाइम्बिङ गर्दैछु, इट्स मेरो त गोजीको पैसा होइन, जति पनि मलाई सघाउनु हुने मान्छेहरूले, जति पनि मेरो वेल विसर्सहरू हुनुहुन्छ, उहाँले दिनुभएको स्पोन्सर गर्नेहरूले चाहिँ भन्नुहुन्छ क्या एकपल्ट चाहिँ कि तिमी खुसी छौ, मर्नुको लागि चाहिँ किन गरेको भन्नुहुन्छ कि।
हुन्छ है,
तर उहाँहरूलाई चाहिँ त्यस्तो होइन, अब बिचरा उहाँहरूले पनि आफ्नो गुडविलले नै भन्नुभएको, don't go भनेर नि।
भन्नुभएको
अब अभियसली माउन्टेनमा जाँदा त बोन्ड साइन गर्नुपर्ने हुन्छ होइन, You have parents, मेरो त आमा बुवाहरू बुढाबुढी हुनुहुन्छ, whereas I am the only one who is looking after घरमा।
पर्ने हुन्छ। ओके।
सो त्यसले गर्दाखेरि सबैजनाले चाहिँ मलाई गुडविलले नै भन्नुहुन्छ, अरू केही गर भनेर क्या। तर मैले सेभेन समिट गर्नेको कारण पनि छ, एउटै कारण चाहिँ 2021मा मैले जब एभरेस्ट सकेँ, अनि एभरेस्ट सकेर आउँदा चाहिँ तपाईँहरूले मलाई फर्स्टमा पनि भेट्नु भएको होइन,
एकदमै रिसेप्सन गरेको
त्यति बेला फर्स्टमा रिसेप्सन गर्दा मलाई त्यो छ नि, अब तपाईँहरू घरमा आउनुहुँदा पनि तपाईँलाई थाहा छ नि मेरो कस्तो छ कन्डिसन भनेर।
एकदम एकदमै
मैले कुनै दिन पनि सोचेन, एक दिन पनि मैले एभरेस्ट चढेर आएर म एकदमै यस्तो बेसी मेरो हुन्छ होला होइन, मलाई सबैजनाले यति माया गर्नुहुन्छ होला भनेर मैले एकै दिन पनि सोचेन। मलाई चाहिँ घरमा आएर खालि सुत्नु मात्रै थियो। खासै भन्नु भने चाहिँ म यति बेसी एक्जस्टेड भएको थिएँ नि, यति बेसी एक्जस्टेड, त्यो सोच्नै सक्दैन अब कसैले।
है।
मलाई लाग्छ कि समटाइम्स मेरो जिउ चाहिँ कोही कोही बेला मेरो दिमागले काम गर्दैन नि त, कतिवटा कुरा बिर्सिन्छु नि त, कुराहरू बिर्सिन्छ नि त।
ओके।
मलाई लाग्छ कि त यो एभरेस्टको थकाइ अहिलेसम्म पनि गएको छैन जस्तो लाग्छ कि, फिल हुन्छ।
जस्तो फिल हुन्छ है।
अब जब म एभरेस्टबाट टक्कै आइपुगेँ नि, त्यति बेला चाहिँ मल्लीमा होला, म टुरिज्म डिपार्टमेन्टबाट welcome गर्नु आउनुभएको थियो र मेरो घरको मान्छेहरू आउनुभएको थियो, मलाई मात्रै होइन, शान्ति राई र म थिएँ त्यति बेला, हामी दुईजनालाई welcome गर्नु आउनुभएको थियो।
ओके।
अनि गाडीमा जब म मेरो फ्यामिलीसँग चढेँ त्यति बेला चाहिँ मैले भनेँ कि भाउजू म चाहिँ घरमा गएर यस्तो सुत्छु, अब म यस्तो सुत्छु, प्लिज मलाई चाहिँ कसैले नउठाइदियोस् क्या त, 4-5 दिन कति हुन्छ, प्लिज don't touch me भने।
है,
ल ल भन्दै भाउजूहरू त आउनुभयो। जब म घर आइपुगेँ बाटैभरि मेरो सन्तानै सन्तान welcome गर्नु, हजुर welcome गर्नुको लागि एकदमै रोडदेखि नै घरसम्म नै।
रिसेप्सन है, माया गर्नुको लागि
अब मेरो सन्तान एकदमै ठुलो छ नि, मेरो फ्यामिली एकदमै ठुलो छ, सबैजना आउनुभएछ गान्तोकबाट पनि दिदीहरू उता कालिम्पोङहरूबाट सबैजना आइपुग्नु भएछ क्या मलाई रिसिभ गर्नु।
ब्लड फ्यामिली।
अनि त्यो दिन त भयो, अब उनीहरू त खुसीले आयो भन्ने हुन्छ नि त। भोलिपल्ट अब म चाहिँ प्लिज मलाई नउठाउने भनेर सुतेँ कि। भोलिपल्टदेखि चाहिँ भोलिपल्ट 6:30मा होला, सो हजुर 6:30मा चाहिँ मेरो घरमा मान्छेहरू आउनु थाल्यो क्या, उहाँहरू पनि खुसीले एउटा गर्व गरेर पुरा आउनु थाल्यो क्या त।
मर्निङ 6:30। बिचरा गर्व गरेर है,
त्यहाँदेखि चाहिँ I think 3 months चाहिँ कन्टिन्युसली म त्यसरी बिहान बेलुका सुत्नै पाएन, रेस्ट भएन, मलाई welcome गर्नु सबैजना आइदिनु भयो क्या।
रेस्ट भएन। ओके।
त्यसको लागि धेरै धेरै धन्यवाद गर्न चाहन्छु सबैजनालाई। अनि त्यहाँदेखि चाहिँ बादमा मैले केही प्लानै गरेन कि, त्यतिकै बसेँ, किनभने एभरेस्टको बादमा निकै थाकेको पनि हुन्छ, मेन्टली काम पनि गर्नु केही कन्डिसनै हुँदैन कि। अनि त्यतिकै अब यो चाहिँ नेचुरल कुरा हो कि मान्छेले के पाइस् हौ तैँले एभरेस्ट गरेर भन्ने चाहिँ धेरै हुन्छ क्या,
यो त 100% म सोध्नेवाला पनि थिएँ तपाईँलाई है।
के पाइस् भन्ने चाहिँ। अन्तखेरि मैले के पाएको छुइनँ, अब त्यसले गर्दा म गान्तोक पनि गइबस्नु पर्थ्यो क्या, कहिले टुरिज्म कहिले स्पोर्ट डिपार्टमेन्ट नि, दुईवटा डिपार्टमेन्टमा गइबस्नु पर्ने त्यस्तो हुन्थ्यो। त्यहाँदेखि चाहिँ 2022मा चाहिँ मलाई स्टेट डेमा चाहिँ जब सिक्किम रत्नले मलाई रत्न अवार्ड दिनुभयो, त्यति बेला चाहिँ ओ my God है, यो त सिक्किमको हाइएस्ट सिभिलियन अवार्ड हो नि, I'm getting no.
Ratna award.
अब मलाई यत्रो बेसी उयो हो नि त, यो त गर्व गरेको, मेरो माथि विश्वास गरेको हो नि है, एउटा सिक्किमको मान्छेले विश्वास गरेर एउटा सबैजनाले विश्वास गरेर दिएको।
गर्व महसुस पक्का।
सो यो कुरालाई चाहिँ मैले चाहिँ अगाडि बढाउनु पर्ने रहेछ नि, सिक्किमको नाम रोसन गर्नुपर्ने रहेछ। र मलाई हेरेर अरूले पनि मलाई हेरेर उनीहरूको ड्रिम्समाथि चाहिँ फोकस गर्नुपर्ने रहेछ भन्ने मलाई भयो क्या।
पक्का।
र मेरोमा त ट्यालेन्ट भनेको त खालि हिमाल चढ्नु त हो है, अरू केही छैन। भएकै कुरा भनौँ भने मेरोमा केही छैन, न मलाई केही गर्नु आउँछ न केही गर्नु आउँछ है। मलाई चढ्नु भनेपछि माउन्टेन क्लाइम्बिङ मात्रै हो। अन्त जुन दिन मलाई त्यो सिक्किम रत्न पाएँ त्यो दिन चाहिँ I decided अब चाहिँ म के न के चाहिँ सिक्किमको नाम राख्नुको लागि चाहिँ गर्छु। अब मेरो
अवार्डले पनि यति म्याटर गर्छ है लाइफमा।
गर्छ, अवार्ड पाउने र राख्नेहरू त धेरै छन् है, गर्ने कम्ती छ, एकदमै कम्ती छ।
ओके, गर्ने कम्ती छ, रियल कुरा
अब तपाईँले इक्जाम्पल भारत रत्नहरू पाउनेहरू हेर्नुहोस् त, they are doing क्या, उहाँहरूले के को लागि पाएको नि त्यो कुरालाई कन्टिन्युसली राखेको छ नि त, भन्नुहोस् त होइन।
सत्य कुरा।
धेरै छ नि। अब अरूलाई हेरेर मैले सिकेको कुरा हो यो चाहिँ। सिक्किम रत्न पाएर म बसेकै हो फर the टाइमिङको लागि कि हेरेँ नि मैले सिक्किम रत्न पाएपछि के गर्नु, अनि त्यहाँदेखि अरूलाई हेरेँ क्या त, रत्न अब जति पनि भारत रत्न पाएको मान्छेहरू छ, के के पाएको रत्न, उहाँहरूले के गर्नुहुँदो रहेछ हेरेँ क्या।
हजुर,
हजुर, त्यहाँदेखि चाहिँ मैले पनि कन्टिन्युटी गरेको क्या, मैले चाहिँ सिक्किमको लागि कन्ट्रिब्युट गर्नुपर्ने रहेछ भन्ने चाहिँ मेरोमा आयो क्या त।
कन्टिन्युटी है।
मेरो इक्जाम्पल, म इक्जाम्पल होइन, सिक्किमलाई इक्जाम्पल बनाउनु पर्ने रहेछ भन्ने भयो। सो मैले माउन्टेनियरिङमा हेरेँ के छ भनेर क्या त, के चाहिँ रहेछ, केमा चाहिँ नाम राख्नु सक्ने रहेछु भन्दाखेरि चाहिँ अब सबै चाहिँ गरिसकेको छ है सिक्किममा, सबै डबल एभरेस्टर पनि हुनुहुन्छ, अनि यङ्गेस्ट हाम्रो आनन्द गुरुङ हुनुहुन्छ, डबल एभरेस्टर काजी शेर्पा हुनुहुन्छ, अनि अझै दुई तिनजना एभरेस्टर हुनुहुन्छ। अनि मैले चाहिँ पुरा हेर्दाखेरि चाहिँ नर्थ इस्टमा चाहिँ सेभेन समिट गर्ने कोही छैन रहेछ क्या नर्थ इस्ट हाम्रो, अनि सेभेन, हजुर, सेभेन ब्रदर एट सिस्टर भन्छ नि त हाम्रो त यहाँ।
ए ओके, नर्थ इस्ट रिजनमै।
सो यस्तो हेर्दा केही छैन रहेछ, सेभेन समिटै गर्ने छैन रहेछ, whereas all over India गरेको छ। अन्त मैले सोचेँ क्या अब यो गरेर चाहिँ एडभेन्चरलाई चाहिँ माउन्टेनियरिङको उसमा फिल्डमा चाहिँ म सिक्किमको नाम अगाडि लाउँछु भन्ने भयो क्या मैले।
ओके,
अनि त्यहाँदेखि चाहिँ मेरो यो कन्टिन्युटी भएको।
टार्गेट चाहिँ भनेको चाहिँ सिक्किमको नाम नर्थ इस्टमा फर्स्ट लानु छ तपाईँलाई।
टार्गेट। हजुर, अनि अझै धेरै छ, अझै एक दुईवटा छ, त्यो चाहिँ अहिले म रिभिल गर्नु चाहन्न।
ओके, गर्न मिल्छ अहिले?
नो नो नो, अहिले चाहिँ मिल्दैन, किनभने नि यो चाहिँ एकदमै म बिलिभ गर्छु, अब नेवार भएर पनि होला, छिटो आँखा लाग्छ क्या मलाई मेरो आइडियाजलाई।
ओके ओके ओके,
त्यो चाहिँ
ठिकै हो, कति कुरा सेयर नगरी पनि पछि भइसकेर सेयर गर्न मजा आउँछ नि त है।
त्यो चाहिँ म तपाईँहरूलाई भइसकेर चाहिँ फर्स्टमा चाहिँ तपाईँलाई नै भन्नेवाला छु।
ओके, स्योर, पक्का है, डन।
Sure sure sure,
okay, भनेपछि तपाईँको टार्गेट भनेपछि 7वटा जानु हुने अबको कुरा चाहिँ खुलासा भइसक्यो पक्का पनि है।
भइसक्यो।
सो तपाईँको अचिभमेन्टको पनि कुराकानी गऱ्यौँ, कति मजा आयो सुन्न है। अनि सबैजनाले भन्छ मनिर प्रधान त देख्दा एकदमै स्ट्रङ है, कता कतै एउटा हुन्छ नि मेलको क्यारेक्टर पनि बोकेको छ भन्ने हुन्छ है, किनभने एकदमै स्ट्रङ, तपाईँलाई त्यो अब एउटा मेकअपहरू यताउता हतपत तपाईँले मन पराउनु हुँदैन जतिसम्म हामीले देखेको। अहिले आएर अलिकति लिपस्टिक चाहिँ देख्दैछौँ है। सो प्रायःले भन्नुहुन्छ मनिर प्रधान त देख्दै एकदम स्ट्रङ एउटा हुन्छ नि मेलको टाइपको एउटा बडी स्ट्रक्चर एउटा मतलब हुन्छ नि जुन प्रकारको तपाईँको एउटा बिहेभियरहरू पनि छ। सो अलिकति तपाईँलाई त्यो स्ट्रङपन चाहिँ है हुनुपर्छ केटीकोमा पनि जस्तो लाग्छ। तपाईँ एउटा एभरेस्टर हुनुहुन्छ, तपाईँ त एउटा फिमेलको लागि त यति डरलाग्दो एउटा रोल मोडल हुनुहुन्छ है। सो केटीहरूले चाहिँ आफैले आफूलाई स्ट्रङ चाहिँ कसरी बनाउनुपर्छ? कतिले सबै हामी केटीहरू त्यो त केटाहरू चढ्ने जग्गा हो भन्ने खालको एउटा सोच छ नि त। हुन त फिमेल्सहरू निस्किरहेको छ, माउन्टेनर्सहरू, एभरेस्टरहरू, तर पनि तपाईँको तर्फबाट फिमेलहरूलाई एउटा स्ट्रङ म्यासेज चाहिँ कसरी दिन चाहनुहुन्छ?
अब है यो क्वेसन चाहिँ तपाईँले एकदम राइट गर्नुभयो कि अब फिमेल्सहरूकोमा चाहिँ यो कुरा चाहिँ कम्ती हुन्छ भन्छ नि। अब मेरो त्यो स्ट्रक्चरहरू पनि एकदम म्यान टाइपको अभियसली, किनभने म त तपाईँले भन्नुभएको जस्तो मेकअप एकदमै लेस हो।
पक्का देखेको।
मलाई त्यो टाइमै कस्तो लाग्छ क्या त्यो मेकअप गरिबस्नु टाइमै। ट्रेडिसनलमा I use to wear, त्यो पनि एकदमै अलिअलि गाजल, अलिकति लिपस्टिक, that's all. त्यहाँदेखि त्योभन्दा बेसी त मैले कहिले लाउने गर्दिनँ। र केटीहरूकोमा त्यही छ नि, अब मेरो साथीहरूले पनि भन्छ कि अब हाउसवाइफ भएपछि चाहिँ केही त गर्नु सक्दैन, अब झन् नानी भएपछि त केही गर्नु सक्दैन भन्छ कि। तर म चाहिँ के भन्नु चाहन्छु भन्दा as a woman, as a all लेडिजलाई चाहिँ के भन्नु चाहन्छु भन्दा आफ्नो के केटीहरूको चाहिँ नि मेन्टली स्ट्रङ हुनुपर्छ कि। केटाहरूलाई पनि त्यही हो, केटीहरूलाई पनि त्यही हो, तर केटीहरूकोमा चाहिँ अलिकति हुनुपर्छ कि He can do, why not me भनेर क्या। त्यो चाहिँ मेन्टली स्ट्रङ छ भने चाहिँ तपाईँले you can do anything whatever you want to do.
ओके।
तपाईँले नि अब तपाईँले भन्नुहुन्छ नि
दिमागले नै म सक्दिनँ होला भनिसकेपछि सक्दैन है, ठिकै हो।
सक्दैन तपाईँले, किनभने तपाईँको मेन्टली नै तपाईँको ठिक छैन, तपाईँ मेन्टल स्टेबलै छैन भने त तपाईँले के गर्नु सक्नुहुन्छ? फर इक्जाम्पल अब मैले यहाँदेखि हिँड्नुपर्ने हुन्छ नि त, पिपलेहरूसँग हिँड्नु पऱ्यो भने चाहिँ म सक्दिनँ दिमागले भने अरे, तपाईँले सक्दैन नि, म सक्छु भने सक्छ नि त।
सक्दिनँ नि त, आफै सक्दिनँ। ओके।
त्यो एकदम सिम्पल कुरो है नि। अब तपाईँ फिजिकली फिट हुनुहुन्छ है नि, तपाईँको फाइनेन्सियली स्ट्रङ हुनुहुन्छ तपाईँ होइन, एकदमै तपाईँकोमा लाख लाख करोड करोड छ होइन, फिजिकली फिट हुनुहुन्छ तपाईँले, तर मेन्टली तपाईँ स्ट्रङ छैन भने त तपाईँले केही गर्नु सक्दैन नि।
एक्ज्याक्टली।
सो वुमन्सहरूलाई चाहिँ यही भन्नु छ कि मेन्टली स्ट्रङ बनाउनुहोस्, you can do whatever you like.
Okay, भनेपछि चाहिँ मेन्टली चाहिँ स्ट्रङ हुनुपर्ने छ फिमेल्समा है।
एकदमै स्ट्रङ हुनुपर्छ।
सो अब एउटा पब्लिकको क्वेसन्स म तपाईँलाई रेज गर्न गइरहेको छु, धेरैजनाले सोध्नु भएको थियो है, मैले यहाँनिर प्रिपेयर पनि गरेको थिएँ। Manita Pradhan still unmarried, right? Okay, unmarried हुनुहुन्छ, तपाईँको टार्गेट पनि फुलफिल भएको छैन। सो हामीले एज जान्न पाउँछ तपाईँको?
हजुर, म 40 इयर्स हो।
Okay, 40 years देखिँदैन है तपाईँलाई पक्का पनि हेर्दा।
I'm 40 years old. कहाँ हो? I'm old now.
okay, तपाईँको कोही पोलिटिसियन क्रस
No,
छैन? कतै पनि छैन?
कतै पनि क्रस छैन।
कोही पनि क्रस पनि छैन? ओके, तपाईँलाई चाहिँ है अहिलेसम्म त एभरेस्टर मनिता प्रधान भनेर चिनिएको छ, अब इफ तपाईँ एभरेस्टर नभए चाहिँ कस्तो प्रकारले चिनिन्थ्यो होला, मनिता प्रधान के हुन्थ्यो होला जस्तो लाग्छ?
म बेस्ट छोरी।
ओके
अहिले पनि म एकदम आमा बुवाको सबैजना हुन्छ, तर चाहिँ म चाहिँ आमा बुवाको प्यारो हो जस्तो लाग्छ तर मलाई चाहिँ, तर हुनु चाहिँ बेस्ट छोरी नै हुन्थेँ म, बेस्ट, एकदम बेस्ट अफ the best छोरी नै हुन्थेँ।
ओके ओके, कान्छी हो तपाईँ?
हुन त अहिले पनि हो, तर जति त्यो बेला टाइम दिनु सक्थ्यो होला एभरेस्ट
नभएको भए अझै धेरै टाइम दिनु पाउनुहुन्थ्यो है।
नभएको भए अझै धेरै टाइम दिनु पाउँथ्यो होला।
अनि मैले सुन्न र जान्नमा हुँदा एभरेस्टर मनिता प्रधान भन्नु साथै अब तेन्जिङ शेर्पा भन्ने दिमागमा आउँछ। हेर्नुहोस् है, हामीलाई माउन्टेनर भन्नु साथै, एभरेस्टर भन्नु साथै, अब जे पनि हिमाल चढेको भन्नु साथै है, एउटा बुक पनि छ नि त तेन्जिङ शेर्पा भएको। अनि तपाईँको ब्लड पनि कतै शेर्पाको फ्यामिलीको छ अरे भनेको पनि सुनिरहेको छु, यो के हो अलिकति खुलस्ता गरिदिनुहोस् न आज।
Sure sure sure. आमा चाहिँ मेरो शेर्पा हुनुहुन्छ नि त, त्यो पनि सोलुखुम्बुबाटै, सोलुखुम्बुबाटै।
एक्ज्याक्टली। ओके है।
अहिले I think 15 days भयो होला मैले आमालाई फर्स्ट टाइम आमाको घर लगेको है, First time in after marriage, आमा बुवाको बिहापछि लगेको हो।
okay. ए ओके,
अनि 63 इयर्सको बादमा आमालाई घरमा लगेको।
हो है।
त्यसले एकदमै राम्रो, उहाँहरू एकदमै वेलकमिङ हुनुहुन्थ्यो।
कस्तो कस्तो इन्भाइरोमेन्ट थियो भनिदिनुहोस् न अलिकति।
अब त्यति बेलाको जमानामा अभियसली शेर्पाले नेवारसँग बिहा गरेर त्यो हुन्थेन नि त, किनभने कम्युनिटी कम्युनिटी वाइज हुन्छ, अनि अलिकति स्ट्रिक्ट पनि हुन्छ नि आफ्नो जातको होइन।
यस, पक्का हो।
उहाँहरू जानु भएन रहेछ र अजा अजीले पनि आमाको त्यो सबै कुरा सकिदिनु भएछ कि, क्रियाकर्महरू गरिदिनु भएछ, किनभने कम्युनिकेसनै थिएन नि त्यति बेला, नो फोन्स। अब त्यति बेला आमा त
होइन, that means missing भएको भनेर
यस not missing, अब कन्ट्याक्टै भएन नि त, छैनै भएन।
छैनै भनेर। ओके,
सो त्यो गर्दाखेरि चाहिँ आमाको त्यो सबै सकिदिनु भएछ। अनि आमाको इच्छा चाहिँ के थियो भन्दाखेरि अब जानुभन्दा अगाडि म चाहिँ घर जाने एकखेप मेरो घर भन्नुहुन्थ्यो क्या। अन्तखेरि पैसा भनेको धेरै लाग्छ नि त त्यहाँ बस्तीमा हो, फेरि नेपाल जस्तो जग्गामा होइन, त्यहाँदेखि हामी सोलो पुग्नुपर्ने। त मैले चाहिँ ल आमा म लान्छु भनेर भन्थेँ कि।
सपना चाहिँ थियो तपाईँको पुऱ्याउने
सपना त अहिले पनि छ, आमा बुवा बाँचिन्जेलसम्म त मैले पैसा कमाएको त जति आमा बुवालाई हो, मलाई पर्दैन त्यस्तो।
है
अनि म पुऱ्याउँछु आमा बुवा भनेर भन्थेँ क्या, बुवा नसुर्ताउनु, ल ल, आमा बुवालाई चाहिँ एकदमै विश्वास छ नि त मेरोमा, ल अहिले गरिहाल्छ भनेर क्या, छोरा भन्छ नि त, ए यही हो मेरो, हामीलाई गर्ने भन्नुहुन्छ।
है।
अनि पैसा जमाउँछु हुँदैन, पैसा जमाउँछु हुँदैन, पुग्दै पुग्दैन, के गर्नु के गर्नु, यसपालि चाहिँ जेसुकै होस् साला अलिअलि पैसाले भए पनि लान्छु मेरो आमालाई भन्ने क्या।
ओके,
अन्त चाहिँ लगेँ,
पुऱ्याउनु भयो सोलुखुम्बु।
पुऱ्याएँ।
को हुनुहुँदैछ फ्यामिलीमा अहिले उता?
Cut cut cut.
No cut भाइ, no cut, no cut, no cut.
ए, अनि सोलुखुम्बुमा चाहिँ आमा बुवाको अजा अजी हुनुहुन्न, आमा बुवाको आमा बुवा हुनुहुन्न, आमाको चाहिँ आमा बुवा हुनुहुन्न, अनि कोही छैन रहेछ कि।
Okay.
अब दिदीबहिनीहरू पनि सबै खस्नु भएको, बित्नु भएको, अनि दाजुभाइ पनि सबै बितेको कि। अनि दिदीबहिनीको छोराछोरी अनि दाजुभाइको छोराछोरी मात्रै रहेछ कि।
ब्रान्चेस भन्नु है।
हजुर, ब्रान्चेस मात्रै।
ओके,
अनि जानुभन्दा अगाडि पनि त पुरा अब मैले त सोचेर लानु पऱ्यो आमाको। पहिला मैले तपाईँलाई एउटा सानो कथा भनेन रहेछ एभरेस्ट जाँदा।
स्योर।
एभरेस्ट जाँदा चाहिँ मैले मेरो आमाको मावाली खोजेको थिएँ नि त।
ए ओके,
मेरो मावाली चाहिँ यस्तो यस्तोमा पर्छ भनेर आमाले भन्नुभएको थियो। मेरो अब आमा सो एक्साइटेड जब म एभरेस्ट जाँदै थिएँ कि सोलुखुम्बु जाँदा।
होइन है,
अन्त मेरो गाउँ पनि त्यहीँ हो, यस्तो यस्तो च्याङ्बा गाउँ हो भनेर के के भन्नुभएको थियो। मेरो बुवाको नाम यस्तो त्यस्तो भन्नुभएको थियो। अन्त त्यहाँदेखि चाहिँ मैले त्यहाँ जाने जस्तो ल्यान्डिङ भयो, होटलमा पुगेँ, त्यस्तै मैले जस्तो मेरो कम्पनी थियो पिक प्रमोसन, उहाँको ओनर चाहिँ शेर्पा रहेछ। अन्त उहाँलाई सोधिदिएको यस्तो यस्तो भनेर सोधेँ।
है डिटेल्स।
उहाँले नै मेरो फ्यामिलीलाई जुटाइदिनु भएको के, बाबु शेर्पा भन्छ कि, उहाँले नै सबैजनालाई फोन गरेर बोलाइदिनु भएको, मेरो जति पनि चिनाजाना उहाँको चाहिँ, किनभने उहाँ पनि त्यही छेउको रहेछ नि त, अनि बोलाइदिनु भयो।
ए ओके, कनेक्ट गराइदिनु भयो। ए ओके,
त्यति बेलाको कथा। अनि त्यति बेला नै मैले त्यही सन्तानहरू खोजिसकेको थिएँ क्या मेरो मावाली।
पुऱ्याउँछु भनेर सोचिसक्नु भएको थियो है त्यति बेलै।
एकदम पुऱ्याउँछु, एकदम पुऱ्याउँछु। अन्त तर त्यति बेला चाहिँ के थियो भन्दाखेरि गाउँमा गाडी पुगेको थिएन, फिलाना ढिम्काना प्रब्लम्सहरू। अनि मैले त लानु पऱ्यो आमालाई ह्यालीमा, त्यहाँ ह्याली मात्रै पुग्छ, गाउँमा जहाँ भए पनि ल्यान्डिङ भइहाल्छ ह्याली त।
ए ओके, भइहाल्छ हजुर।
सो ह्यालीको चार्ज सोध्छु, 1.5 लाख 2 लाख भन्छ, I can't afford no एउटा ह्यालीको। अन्त यहाँदेखि जानु पऱ्यो मैले नि, त्यहाँदेखि काठमाडौँ जानु पऱ्यो, काठमाडौँदेखि फेरि लुक्लाको फ्लाइट गर्नु पऱ्यो, अदरवाइज त्यहाँ एउटा जग्गा छ अरे त्यहाँको फ्लाइट गर्नु पऱ्यो, त्यहाँदेखि जानु पऱ्यो फेरि हिँडेर। आमा बुवा त सक्नुहुन्न नि त, आमा 83 इयर्स पुगिसक्नुभयो, बुवा 89।
सक्ने कुरा होइन। ओके,
सो पुरा सोचेँ कि जसो त्यति बेलासम्म। त्यहाँदेखि चाहिँ बाटो चाहिँ छ भन्दै थियो, तर गाडी नहिँड्ने हुन्छ नि त्यो, मतलब खोलेको छ तर गाडी नै नहिँड्ने भन्नुहुन्थ्यो।
गाडी चलेको छैन
तर हिँड्थेछ त्यति बेला चाहिँ, तर कम्ती, एकदमै रफ बाटो हुन्छ नि, रफ बाटो।
रफ बाटोमा
त्यहाँदेखि चाहिँ भगवान्को दयाले सुन्नु पनि भयो होला भगवान्ले क्या, ला लैजा भनेर कि।
होइन,
तर यसपालि चाहिँ आँटै पुऱ्याएँ, पैसा कम्ती थियो तर होस् जे पर्ला त्यो टर्ला
लिएर जानु।
भने पुऱ्याएँ। अनि बुवाको रित पनि तिरिराख्यो बुवाको।
ओके है, छोरीले गएर कति राम्रो कुरा है,
है के छ अन्त, आमा बुवाले जुन चाहिँ गर्नुभएको छ हाम्रो माथि त्यो त अफकोर्स त्यो भइहाल्छ।
फर्काउनु भएको
त्यही कारणले शेर्पाको खुन त छँदैछ ब्लडमा, ब्लडमा त छँदैछ।
छ है, भनेपछि ब्लड चाहिँ रहेछ नि त। कहाँ सिक्किमबाट सोलुखुम्बु भेटाउनु भएछ, अचम्मको कुरा है यो स्टोरी एकदम।
तर होइन, म त योमा पनि गर्व पनि छु कि आमा शेर्पा हुनुहुन्छ भनेर, साथसाथैमा म नेवार भनेर गर्व पनि गर्छु। बहुत म खुसी छु क्या।
ओके, दुइटै ब्लडले गर्दा अझै स्ट्रङ हुनुभएको रहेछ नि त।
म एकदम, तर नेवारमा जुन चाहिँ हुनुपर्छ नि मेरो त्यो सातीर दिमाग भन्छ नि त अब नेवारको, त्यस्तो चाहिँ छैन।
ओके,
म एकदमै आमापट्टि नै होला है, एकदमै लद्दु धेरै हुन्छ नि त्यो सिधा एकोहोरे टाइपको के, I'm not like ल त्यो गर्नै सक्दिनँ क्या म।
है। मनिताज्यू है, तपाईँको कुराकानी यति मिठो, तपाईँको सङ्घर्षको जीवन, अनि अर्को नयाँ कुरा चाहिँ के जान्न पाएँ भन्दा मैले तपाईँको है जीवनमा शेर्पा फ्यामिलीबाट कनेक्ट छ भन्ने सुनेको थिएँ, त्यो पनि खुलस्त भयो आज। अनि कस्तो ठुलो एउटा हुन्छ नि छोराले गर्नुपर्ने एउटा सपना है, आमा बुबाको सपना चाहिँ आज तपाईँले पुरा गर्नुभएछ।
हो,
आमाको त्यत्रो 60 अबभ इयर्स घरमा नपुगेको जग्गामा तपाईँले पुऱ्याउनु भएछ। फर्स्ट अफ अल तपाईँले एकदमै कङ्ग्रेचुलेसन त्यसको लागि है, एकदम बधाई दिन चाहन्छु।
thank you.
अनि तपाईँ जस्तै साहसी छोरी अझै सिक्किममा जन्मियोस् पनि भन्न चाहन्छु है त। साँच्चीकै गर्व पनि महसुस गरेँ है तपाईँको कुराहरू सुनेर। स्टिल आमा बुबालाई लगभग 40 एजमा पुगिसक्दा पनि आमा बुबाकै स्याहार सुसारमा लागिराख्नु भएको छ, आमा बुबाकै मायामै बसिरहनु भएको छ, अनि आमा बाबाकै इभन अहिले पनि सपना पुरा गरिरहनु भएको छ। सो यस्तो छोरी पाउनु चाहिँ साँच्चीकै अब के भन्नु, हुनु त आफ्नो जीवन पनि बनाउनु पर्छ, अब म्यारिड लाइफ पनि हुनुपर्छ, तर पनि अझै आफूलाई जन्म दिएको बुबा आमाको सपना पुरा गर्नलाई मनिता प्रधान, जो एभरेस्टर मनिता प्रधान चाहिँ लागि परिरहनु भएको पनि आज कुरा खुलस्त भएको छ। सो अब है तपाईँ जुन चाहिँ एउटा माउन्टेन क्लाइम्ब गर्दै गर्नुहुन्छ है, जुन टाइममा तपाईँ चढ्दै गर्नुहुन्छ, अनि त्यति बेला चाहिँ मनमा कस्तो फिलिङ्स आउँछ? सबैले सोच्छ नि त, कसरी चढ्छ होला त्यत्रो वेट बोकेर, त्यस्तो चिसोमा, सबै टेन्सन्स, कतिवटा घरको याद आउँछ होला, कति दिन टाइम स्पेन्ड गर्नुपर्छ होला। अनि त्यतिखेर तपाईँलाई कसको फेस चाहिँ पुरा बेसी याद आउँछ हुन्छ नि, धेरैजनाले सोध्नुहुन्छ, यो कस्तो के भनिदिनुहोस् न, कस्तो फिल हुन्छ?
मलाई त कसैको आउँदैन फर्स्ट अफ अल, because हामीले जब यहाँ हामीले त्यो माइन्डसेट गर्छ कि म क्लाइम्बिङ गर्नु जान्छु भनेर, त्यति बेला हाम्रो सबै यहीँ छोडेर जानुपर्ने हुन्छ नि त। मेन्टली एकदमै स्ट्रङ भएर जानुपर्ने हुन्छ नि।
ओके।
अब माथि गएर त हाम्रोमा विकनेस भन्ने केही हुनु हुँदैन नि त।
है।
म खालि भगवान्लाई सम्झिन्छु अनि यो मात्रै प्रार्थना गर्छु कि म सेफली फर्कोस् र मेरो आमा बुवालाई राम्ररी हेर्न सकौँ, that's all. म के पनि भन्दिनँ, अब माथि गएर म कसैलाई याद गर्दिनँ, ए मलाई कसैको याद आयो, म यस्तो मेरो अगाडि खालि भगवान् हुन्छ अगाडि। अनि मेरो आमा बुवालाई मैले एकदम के पनि भन्दिनँ कि आमा बुवालाई चाहिँ रुनु चाहिँ नपरोस् नि, तपाईँको उयसमा आएको छु है, चरणमा आएको छु। अब त्यहाँ माउन्टेन भनेपछि चाहिँ हाम्रो एकदमै मन चाहिँ एकदमै शान्त हुन्छ नि त।
ओके।
पहिला तपाईँहरूलाई याद भएकै कुरा हो नि त। अब ठुल्ठुलो गुरु, अब है, गुरुहरू तपस्या गर्ने जग्गा नै माउन्टेन।
माउन्टेनमा पुग्नु।
सो त्यहाँ जाँदा चाहिँ हाम्रो पनि त्यस्तै हुन्छ, शान्त हुन्छ कि मन नै। अन्त अरूको चाहिँ के छ मलाई थाहा छैन, तर माइसेल्फ, मेरै पर्सनल चाहिँ मलाई त्यति मात्रै हुन्छ, तपाईँको चरणमा आएको छु, धेरै धेरै धन्यवाद है, सेफली म घर फर्किन सकौँ र आमा बुवालाई राम्ररी हेर्नु सकौँ, that's all. मेरो चाहिँ केही हुँदैन। मेरो चाहिँ मलाई कसैको याद, मेरो ल्या यो कसले गर्छ होला, त्यस्तो केही हुँदैन। मेरो चाहिँ एकदम दुध जस्तै क्लियर हुन्छ क्या, मेरो कन्सेप्टै क्लियर, म क्लाइम्बिङ गर्छु, घर जान्छु।
त्यसै कारण त सक्सेस हुनुहुन्छ है।
That's all, त्यति नै हो मेरो
ए ओके, म चाहिँ सोच्थेँ है धेरै अब अरू कुराहरू याद आउँछ कि घरको यताउता भन्यो, त्यो सबै कुरा बिर्सिनुहुन्छ
छैन, सर्टन टाइमसँग फोन लाग्छ नि त, रोड हेडसँग फोन लाग्ने गर्छ, त्यहाँबाट क्लियर हुन्छ मेरो। अनि अप्सनल नम्बर दिइराख्छु, जहाँ चाहिँ त्यहाँ रोड हेडमा जसले टेक केयर गर्छ, उहाँहरूलाई सबैजनाले हामी नम्बर दिइराख्छौँ, in case something happened माउन्टेनमा इन्फर्म गरिदिने भनेर।
गरिदिनुहुन्छ है।
त्यति।
ए, ओके।
त्योभन्दा बेसी केही हुँदैन।
तपाईँहरूको त्यसमा सामानहरू क्यारी गर्दाखेरि चाहिँ है, के के चाहिँ इम्पोर्टेन्ट हुन्छ, सेयर गरिदिनुहोस् न। आज तपाईँहरूले लिएरै जानुपर्ने अनि कति केजीको वेटमा तपाईँहरूले त्यसमा क्यारी गरेको हुन्छ?
धेरै प्रकारको माउन्टेन छ नि त, जस्तो कि अब एभरेस्टमा जाँदा होइन, र अब मैले अहिलेसम्म फाइभ कन्टिनेन्ट गरेकोमा चाहिँ म्याक्स टु म्याक्स 20 किलो बोक्छ हामी। अरू त रिमेनिङ त कतिजना कतिवटा जग्गामा पोर्टरले बोक्ने गर्छ, कतिवटा जग्गामा चाहिँ म्युल्सहरू हुन्छ नि त।
ए, ओके।
त्यस्तो गरेर बोक्ने हुन्छ। जस्तै कि इक्जाम्पल, हिजो अस्ति डेनाली गएको बेलामा त सबै आफै नै बोक्नुपर्ने हुन्छ नि, जस्तै कि ब्यागमा पनि हुन्छ, स्ल्यासमा पनि तान्नेको तपाईँले देख्नुभयो नि, मैले I show you। त्यस्तो गर्ने जग्गा हुन्छ। अनि मोरओभर चाहिँ आफूले 20 किलो चाहिँ बोक्नै पर्ने हुन्छ। अन्त इम्पोर्टेन्ट थिङ त क्लाइम्बिङमा जति पनि इक्विपमेन्ट्सहरू चाहिन्छ, त्यो चाहिँ नबिर्सिकन बोक्नुपर्छ नि। अनि वार्म क्लोथ्स, वार्म सक्सहरू त त्यो नर्मलै हो माउन्टेनमा चाहिने कुरा। अनि आफूलाई एकदमै बेसी चिसो लाग्छ भने चाहिँ ह्यान्ड वार्मर त्यो हुन्छ नि, याद छ नि तपाईँलाई ह्यान्ड वार्मरहरू, अब त्यस्तोहरू बोक्नेहरू, that is very important genuine. अनि खानेकुरामा त हामी अभियसली रेडी टु इटै बोक्ने गर्छौँ। त्यस्तो गर्छ। त्यहाँदेखि अब हामीले मेन चाहिँ माचिस हुन्छ नि, माचिस बोक्नुपर्छ, किनभने माथि लाइटर काम गर्दैन, त्यहाँदेखि एउटा ग्यास बाल्नुको लागि माचिसै चाहिन्छ नि त हामीलाई, ब्युटेन ग्यास बाल्नुको लागि।
माचिस? काम चल्छ है।
माचिसको चाहिँ त्यो हुँदैन नि ग्यास जस्तै, त्यो लाइटरको ग्यास मेन चाहिँ त्यही हुनुपर्छ। फुडहरू सबै छ, तपाईँको ग्यासै बलेन, लाइटरै बलेन भने चाहिँ तपाईँ के गर्नुहुन्छ?
पकाएर खाने है।
अनि त्यही कारण माचिस चाहिँ इम्पोर्टेन्ट हो। अन्त इक्विपमेन्ट्सहरूमा त त्यही हो, वार्म क्लोथ्सहरू हुनु पऱ्यो, आफ्नो जति पनि इक्विपमेन्ट्स, हार्नेस भयो होइन, क्राम्पोनहरू, बुट्सहरू, त्यही हो माउन्टेनमा जति पनि चाहिन्छ, त्यो चाहिँ एकदम।
अनि अस्तिको पटक है, हामी तपाईँको जुन इन्टरभ्यू लिँदाखेरि तपाईँको फोटो भाइरल भएको थियो, म फेरि पनि त्यो क्वेसन गर्छु है, तपाईँलाई लास्ट टाइम पनि गरेको थिएँ। अनि तपाईँले त्यो के सोच लिएर त्यत्रो त्यहाँ यति दुःख परिश्रम गरेर है, त्यत्रो दिन ट्राभल गरेर अथवा त्यत्रो दिन वक गरेर तपाईँ त्यहाँ पुग्नुभयो, क्लाइम्ब गरेर माउन्टेनमा पुग्नुभयो, अनि सिक्किमको चिफ मिनिस्टरको फोटो तपाईँले सो गर्नुभएको थियो, यो फोटो एकदमै धेरै भाइरल भएको थियो। अनि सबैजनाले भन्नुभयो आज किन चिफ मिनिस्टरको फोटो मनिता प्रधानले त्यहाँ लग्यो त भन्ने यो क्वेसन्स पुरा आएको थियो। सो यसको खुलासा आज गरिदिनुहोस् न, उहाँको फोटो तपाईँले के सोचले त्यहाँ लानुभयो, त्यहाँसम्म पुऱ्याउनु भयो अनि विथ फोटो सुट गर्नुभएको थियो, त्यो के हो, रिजन्स के थियो?
That was very unfortunate, किनभने मैले कहिले पनि त्यो फोटो कहिले पनि गर्दिनँ क्या, त्यो फोटो चाहिँ कहिले पनि लिक गर्दिनँ। फर्स्ट अफ अल मैले एभरेस्टमा पनि लगेको थिएँ, अनि जति पनि कन्टिनेन्टमा गरेको छु, लगेको छु सरको फोटो के।
ओके।
अनि किन लगेको मान्छेले भन्छ होला पोलिटिकल भयो भनेर, त्यस्तो चाहिँ होइन। यो कुरा चाहिँ मलाई एकदमै उयो लाग्दैन, किनभने उहाँले जुन चाहिँ काम हाम्रो लागि एउटा मिडल क्लास फ्यामिलीको लागि गरिदिनु भएको छ, त्यो चाहिँ एकदमै कसले नसोच्ने काम हो नि त यो हेल्थको विषयमा चाहिँ। अनि जुन चाहिँ अब हामीलाई थाहा छ नि त, एउटा घरमा बिमार हुँदाखेरि अब हामी जस्तो मान्छेले कतिसम्म लानु सक्छ तपाईँ भन्नुहोस् त, एउटा सानो इक्जाम्पल, हामी जस्तो मान्छेले दुख बिमार हुँदा कहाँ सकेको, अनि कहाँसम्म लानु सक्छ?
दुख बिमार हुँदा 10 to 20,000 सकेको हामीले ट्रिटमेन्टको लागि बेग न बेग गान्तोक, नाम्ची, that's it.
हजुर, That's all.
हजुर।
तर सरले चाहिँ अहिले चाहिँ जुन जस्तो प्रकारले चाहिँ टपक्कै टिपेर एउटा बिमारीलाई दिल्ली सिलगढी लगेर जाति बनाएर ल्याइदिनुहुन्छ नि, त्यो चाहिँ एकदमै हामी चाहिँ अलवेज धन्यवादी हुनुपर्छ उहाँप्रति क्या। यो चाहिँ आउँदो जेनेरेसनको लागि पनि हो नि, आउँदो दिनमा जो पनि पोलिटिसियन हुन्छ उहाँहरूको लागि पनि एउटा गुड उयो हो नि क्या, सिक्ने तरिका, र उहाँहरूको लागि पनि भाट दिएको हो नि त, सरले बनाइदिएको हो नि त, यो हो वे गर्ने भनेर।
सिक्ने तरिका है। एकदमै।
अन्त त्यसले गर्दा चाहिँ हामीले मात्रै होइन, त्यो आउने जेनेरेसनमा जति पनि हामी जस्तो middle class family, middle low family छ नि त, उहाँहरूको लागि एकदम हामी त ग्रेटफुल हुनु परेन नि त।
पर्ने कुरा हो, पक्का हो।
उहाँ त्यही कारणले चाहिँ उहाँको चाहिँ हमेसा म लाने गर्छु। तर यसपालि चाहिँ कसरी त्यो लिक भयो I don't know, तर म कहिले पनि लिक पनि गर्दिनँ पनि, सिएम साहबले पनि त्यस्तो मन पराउनुहुन्न त्यो त। I think त्यो कहिले पनि मेरो फोटो लगाइदेऊ यो त्यो कहिले पनि भन्नुहुन्न क्या। उहाँ त लो उयो हो नि त,
ओके।
लो प्रोफाइलमा बस्नु चाहने मान्छे हो, एकदम नगरिकन गरेर नदेखाउने मान्छे हुनुहुन्छ नि त। अनि त्यसले गर्दाखेरि चाहिँ
तपाईँलाई त्यो माउन्ट एभरेस्टमा जाँदै गर्दा है तपाईँलाई कति फाइनेन्सियलको सपोर्टहरू चाहिन्छ नि त है, त्यतिखेर सिक्किम गभर्मेन्टकोबाट कस्तो सपोर्ट थियो तपाईँलाई?
गभर्मेन्ट त्यति बेला चाहिँ मलाई सिएम साहबले नै पर्सनली नै पकेट मनी दिनुभएको थियो, गभर्मेन्ट भन्दा पनि सिएम साहब पर्सनली।
ओके, सपोर्ट गर्नुभएको
किनभने त्यति बेला मैले भनिहालेँ त तपाईँलाई, त्यति बेला मलाई कसले पनि चिन्थेन नि त, मेरो कुरा खान्थेन नि त।
थियो मनिता प्रधान।
म त जानुभन्दा अगाडि त मैले भने त अब सो डिप्रेस्ड, सो डिप्रेस, मेरोमा त पकेट मनी भनेको जिरो, because म काम पनि गर्थेन नि त त्यति बेला।
ओके।
मैले एनएसडिसीबाट पनि रिजाइन गरेको थिएँ, I was preparing for the Everest climb क्या। अन्त मेरोमा चाहिँ टोटली जिरो। अन्त उताबाट भन्छ यति शेर्पालाई दिनुपर्छ, यति यस्तोलाई होइन, आफूलाई वार्म क्लोथ चाहिन्छ। अब कहाँ छ हाम्रोमा वार्म क्लोथ? मेरोमा कहाँ थियो त्यति बेला nice cloth?
है,
Whereas everybody have very nice cloth, किनभने अलरेडी नै काम गर्ने जग्गामा छ भनेपछि त उनीहरूले किन्नु पनि सक्ने हुन्छ नि त, उनीहरूले सेभिङ्स पनि राखेको हुन्छ।
सक्ने कुरा हो
म त काम पनि गर्थेन, म त निठल्ले घरमा आमा बाउको होटलमा खाना खाँदै बसेको मान्छे।
मान्छे है।
अनि त्यति बेला सिएम साहबले मलाई पकेट मनी दिनुभएको थियो 4 ल्याक्स, त्यसले नै गरेँ।
ओके, भनेपछि त्यही सपोर्टले जानुभएको थियो। भनेपछि तपाईँको जीवनमा सुरुवातमा सपोर्ट दिने पनि उहाँ नै हुनुहुन्छ।
अँ स्योर, उहाँ नै हुनुहुन्छ। तर मैले त्यो इन्टेन्सनै उहाँले मलाई सपोर्ट गर्यो भनेर चाहिँ होइन, मलाई उहाँको जुन चाहिँ यो भर्जन छ नि त, काम गर्ने तरिका धेरै छ उहाँको, धेरै काम गर्ने तरिका छ, तर मलाई यो पार्ट चाहिँ बेस्ट अफ the best लाग्छ कि।
ओके, पर्सनल काम गर्ने तरिका, जब बिमार हुन्छ तब हेल्प गरेको चाहिँ है। ओके,
अरू जेसुकै होस् कि, जब बिमार हुन्छ नि टपक्कै तपाईँले देखिराख्नु भएको छ नि, सोसियल मिडियातिर पनि तपाईँले देखिराख्नु भएको छ कि सिएम साहबले कति छिटो इनिसिएटिभ लिनुहुन्छ यस्तो कुरामा चाहिँ, होइन, कतिवटा कुरामा चाहिँ।
देखिरहेको छु। ओके, यो त तपाईँलाई अब यो मनपर्ने पार्ट है, कति मजाले भन्नुभयो, यो सबैलाई थाहा पनि छ। अनि प्रत्यक्ष अब अहिले भारतमा नै नाम चलेको मुख्यमन्त्रीकोमा पनि उहाँको नेम लिस्ट आइसकेको छ। अनि फर्मर चिफ मिनिस्टर चाहिँ कस्तो लाग्छ तपाईँलाई? फ्रेङ्कली स्पिकिङ, जस्तो तपाईँले देख्नुहुन्छ है, फर्मर चिफ मिनिस्टर पवन कुमार चामलिङज्यूलाई चाहिँ कस्तो लाग्छ तपाईँलाई मनभित्रबाट?
फ्रेङ्कली स्पिकिङ उहाँलाई मैले एकखेप पनि भेटेन र फेस टु फेस एकखेप पनि देखेन।
ओके,
हजुर, त्यही कारणले I don't know, मलाई त्यसमा केही भन्नु छैन, किनभने पर्सनल भेटेन पनि होइन, केही गरिदिनु पनि भएन, मैले केही पनि मागेन।
गभर्मेन्ट जबहरू ट्राई गर्नु भएन तपाईँ सिक्किम?
मैले गरेको थिएँ, because त्यति बेला त हामी अलिक त्यो थियो नि त, अलिकति बस्तीकै हो नि त सोरेङको, हामीलाई त्यस्तो आइडिया पनि नभएको कुरा। र हामी चाहिँ कहाँसम्म पुग्नु सक्थ्यौँ भन्दाखेरि म्याक्स टु म्याक्स एमएलएसम्म, त्यहाँभन्दा त बेसी त थिएन नि।
ए, थिएन
अहिले पनि सक्दैन हामी डाइरेक्ट त सिएम साहबलाई भेट्नु सक्दैनौँ, तर भए पनि अहिले चाहिँ जति हामी कम्फर्ट जोनमा भएर भन्नु सक्छौँ, त्यति बेला चाहिँ त्यो थिएन।
त्यस्तो।
अनि गभर्मेन्ट जब मैले ट्राई गरेन,
गर्नु भएन।
गभर्मेन्ट जब एक दुई खेप ट्राई गरेँ, तर भएन भनेपछि त मैले गिभ अप गरिदिएँ।
छोडिदिइहाल्नु भयो।
छोडिदिइहालेँ। म त एकदमै सर्ट त्यो छु क्या, मेरो लाइफको डिसिसन लिनु चाहिँ एकदमै म सर्टमा गर्छु, रङ होस् या राइट होस्।
मनिताज्यू, तपाईँले है पढाइको क्षेत्रलाई भनौँ अथवा स्टडी लेभल चाहिँ कतिसम्म गर्नुभएको छ त?
12सम्म चाहिँ गरेँ मैले कन्टिन्युसली। त्यहाँदेखि चाहिँ अब सिचुएसन मैले तपाईँलाई भनेँ त, आफ्टर 12 चाहिँ मैले माउन्टेनियरिङ कन्टिन्युसली गरेँ। बहुत बादमा चाहिँ मैले इग्नोबाट चाहिँ ग्रेजुएट बल्ल बल्ल सकेँ, ग्रेजुएसन गरिसकेँ। त्यो पनि मलाई it's hard पऱ्यो क्या गर्नु।
समय मिलाउनु है।
मिलाउनु पनि साह्रो पर्छ। त्यहाँदेखि ग्याप भएपछि पढ्नु निकै गाह्रै पर्दो रहेछ, किनभने हाम्रो माइन्डै त्यो हुन्छ नि त, पैसा कमाउनेपट्टि, अब घरमा रेस्पोन्सिबिलिटिज भन्ने हुन्छ। त्यसले गर्दा अब फेरि पढ्नु चाहिँ सक्दैन रहेछ। फेरि फर्दर गरेको थिएँ मैले, पढ्नु नै सकेको छुइनँ।
ग्याप भइरहेछ।
ग्याप भइरहेको छ। तर अब जति पनि हुनुहुन्छ अब गुड पिपल अराउन्ड मी, उहाँले भन्नुहुन्छ कि पढ्नुपर्छ। अब मसँग राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ जसले चाहिँ मलाई अलवेज फोर्स गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, पढ्नुहुन्छ। म चाहिँ भन्छु नि, म चाहिँ सक्दिनँ, अब टल माइन्ड भयो भनेर कि।
तर छोड्नु चाहिँ हुने छैन अझै?
कोसिस चाहिँ गर्नेछु, छोडी पनि हाल्दिनँ, किनभने अब कोसिस गर्नु चाहिँ बुढो भएसम्म पनि नछोड्नु अरे क्या त।
नछोड्नु अरे, लर्निङ कहिले सकिँदैन।
लर्निङ कहिले सकिँदैन।
ओके, अब है तपाईँलाई म एउटा प्रश्न गर्न चाहन्छु। सिक्किममा धेरैजनाले यो प्रश्न गर्नुहुन्छ नि त, सो मेरोमा पनि आइपुगेको प्रश्न म तपाईँमाथि राख्न चाहन्छु। एभरेस्ट त्यत्तिको इम्पोर्टेन्ट होइन जतिको टेक्निकल एभरेस्टरलाई मानिन्छ भन्ने एउटा क्वेसन छ नि त। सो तपाईँले कसरी हेर्नुहुन्छ? तपाईँले यत्रो मेहनत दुःख गरेर त्यो एउटा ट्याग पाउनु भएको छ, एउटा नाम कमाउनु भएको छ, सो यसलाई कसरी हेर्नुहुन्छ तपाईँहरूले?
त्यसमा चाहिँ अब भन्नुमै भने चाहिँ एभरेस्ट is Everest हो है। Everest is Everest. Technical mountain जसले क्लाइम्ब गर्नुभएको छ र उहाँले यो भन्नुहुन्छ कि एभरेस्ट is nothing भनेर, उहाँहरूलाई चाहिँ म के भन्नु चाहन्छु भन्दाखेरि र यो क्वेसन अराइज गर्नेहरूलाई चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ पहिला चाहिँ तपाईँले आफै नै टेक्निकल माउन्टेनमा चाहिँ आफै नै रोप फिक्स गर्नुहोस्। अनि चाहिँ त्यहाँदेखि चाहिँ टेक्निकल भन्नुहोस् भनेर भन्नु चाहन्छु कि आफूले रोप फिक्स गरेको हुँदैन नि त।
हुँदैन है।
शेर्पा जति पनि हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ नि त हिरोहरू चाहिँ, उहाँहरूले चाहिँ भन्नु सक्छ कि this is technical peak भनेर। वेरएज हामी त क्लाइम्बर मात्रै हो नि, हामी त रोपमा खालि झुमर लगाएर हिँड्ने काम मात्रै हुन्छ नि त। हामीलाई त खालि बल र दिमागको क्लियरिटी मात्रै चाहिन्छ नि त नि। अलिअलि लगाउने चाहिँ that is important.
त्यो लगाउने चाहिँ को?
उहाँहरूले चाहिँ भन्नु सक्छ, शेर्पाहरूले चाहिँ भन्नु सक्छ कि this is technical peak र I climbed, होइन, रोप फिक्स मैले नै गरेको, मैले नै चढेको। अनि त्यहाँदेखि चाहिँ भन्नु सक्नुहुन्छ कि यो चाहिँ टेक्निकल पिक हो। त्यो शेर्पाले गरेकोमा त जसले पनि गरिहाल्छ नि, जसले मतलब अब जति पनि क्लाइम्बर हुनुहुन्छ गरिहाल्छ नि त।
आँट आइहाल्छ नि त।
आँट आइहाल्छ, गरिहाल्छ नि त। अनि जुन चाहिँ एभरेस्ट छ, 8000देखि एबभ त डेड जोन हो नि त। अनि त्यो चाहिँ गएको छैन नि त, उहाँहरू जानु पुग्नु भएको छैन। सो त्यो कुरा चाहिँ हामीलाई नभन्नुहोस् भन्छु कि। त्यो डेड जोनदेखि माथिसम्म चाहिँ पुगेर हेर्नुहोस् कि के हुँदो रहेछ भनेर क्या। If you're mentally fit, you can go up. If you're not mentally fit, you can't go. किनभने म त कति माइन्ड क्लियर गरेर गएको। क्याम्प 4मा मैले भनेको, if I not come back, होइन, म घर आउनु पाएन भने चाहिँ मेरो आमा बुवालाई भनिदिनु कि मेरो डेड बडी यहीँ होस् भनेर मैले क्याम्प 4बाटै मैले वकिटकीमा तल म्यानेजर भनेको थिएँ भने चाहिँ उहाँहरूलाई पनि त्यही भन्नु चाहन्छु क्या, you come to Camp 4, त्यहाँदेखि अप जानुहोस्, त्यहाँदेखि चाहिँ हामीसँग कुरा गर्नुहोस् भन्छु कि एभरेस्ट इम्पोर्टेन्ट होइन भनेर। वेरएज तपाईँले सारा दुनियाँको जुनै पनि पिक क्लाइम्ब गर्नुहोस् होइन, क्लाइम्ब गरेर आउनुहोस् होइन, टेक्निकलै होस्, त्यो जेसुकै होस्, एभरेस्ट एभरेस्टै हो। जुनै चढेर आउनुहोस्, तपाईँको नाम हुँदैन कि, नामै हुँदैन जबसम्म तपाईँ एभरेस्ट चढ्नु हुँदैन। किनभने this is top of the world हो नि त एभरेस्ट चाहिँ, सगरमाथा चाहिँ। डिफाइन गर्नु सक्नु पर्ने हुन्छ क्या मान्छेहरूलाई। उहाँहरूले चाहिँ डिफाइन आजकल चाहिँ के भन्छ भने एभरेस्टमा त बाटो छ, अन्त प्लिज गो एन्ड क्लाइम्ब भनिदिन्छु क्या म चाहिँ।
बाटो त छ है।
बाटो त छ, please go and climb no, this simple हो। तपाईँ खुम्बु ग्लेसियर क्रस गर्नुहोस्, that is important. Khumbu Glacier is dead zone too, that's moving glacier. तपाईँहरूले अलिकति silly mistake, you're gone. It is not that नि, मान्छेले भने जति इजिली भन्नुहुन्छ नि बाटो छ, Everest is nothing, please go and try.
And come and speak to me.
अनि थाहा पाउँछ है।
एकदमै उहाँले जुन चाहिँ त्यो हामीले देखेको थ्रिलिङ्सहरू देखेको छ नि त हामीले, त्यहीँ मरिरहेको मान्छे, त्यहीँ मरेको मान्छेहरू होइन, त्यहीँ झरेको मान्छेहरू उहाँहरूले देख्नै भएको छैन। अनि टेक्निकल भन्नेलाई चाहिँ म त्यही भन्न चाहन्छु, एभरेस्ट इजी भन्नेलाई चाहिँ यो भन्नु चाहन्छु कि गो एन्ड ट्राई। टेक्निकल, एकदम टेक्निकल गर्ने चाहिँ माउन्टेनर हो
है। तपाईँहरू जब त्यो हिँड्दै गर्दाखेरि डेड बडीहरू
एकदम हुन्छ। हजुर, एकदम देख्छ त्यो त।
त्यतिखेर आफूलाई लो फिल हुँदैन?
म त मेन्टली, मैले भने त, म त एकदम मेन्टली एकदम उयो भएर जान्छु कि क्लियर क्या। I'll go and climb. हुनु त you won't believe होला, मैले बिफोर एभरेस्ट मैले कहिले डेड बडी हेर्थेन क्या त, कुनै जाँदाखेरि क्या त, फ्युनरलमा जाँदा म कहिले पनि डेड बडी हेर्थेन। तर जब म एभरेस्ट गएँ, I used it, अहिले म हेर्छु क्या।
ए ओके, त्यस्तो पनि देख्नुपर्छ है।
देख्नुपर्छ। मैले एभरेस्टमा देखेँ, त्यहाँदेखि अकन्कागुवा साउथ अमेरिकामा देखेँ, अनि डेनालीमा देखेँ।
तपाईँहरूले त्यो जाँदै गर्दाखेरि चाहिँ एउटा कस्तो टाइपको एग्रिमेन्ट साइन गरेको हुन्छ, सेयर गरिदिनुहोस् न, हामी नर्मल पिपलले थाहा छ।
नर्मलमा अब एउटा त इन्सुरेन्स गर्छ, त्यहाँदेखि यहाँ हो भने चाहिँ यहाँ केही पनि परेन मैले गर्नु नि। अब जस्तै कि म युएस गएँ भने मैले युएसमा गर्नुपर्छ क्या, तलनिर नै त्यहाँको डिपार्टमेन्टमै गर्नुपर्छ।
ए ओके।
If something happen to me, I am responsible for myself, everything.
A okay.
हो, त्यसरी गर्नु पऱ्यो नि।
जे पनि भयो।
Yeah, if I'm die, म यो को पनि हुँदैन नि। अनि त घरमा त अगाडि नै हामी एकदम त्यो त घरको मान्छे त मेन्टली प्रिपेयर हुनु पऱ्यो नि त। यहाँ गोइङ है नि, आउँछ आउँदैन भनेर त they are already prepare क्या। नभए चाहिँ कसले चाहिँ जानु दिन्छ अहिलेको जमानामा छोराछोरीलाई, नानीहरूलाई ट्रेकिङ त जानु दिँदैन भनेपछि त अहिलेको छोराछोरीलाई कसलाई क्लाइम्बिङ बहुत लेस छ क्या। एक दुईजना छ जो चाहिँ अपकमिङ आउँदैछ, म त I'm so proud of them. एकजना नेहा बहिनी छ, नेहा चिन्नुहुन्छ होला, नेहा राई, राबङ्लाको होला उहाँ। अनि को एकजना बहिनी पनि छ भन्दै थियो, के भुटिया बहिनी पनि छ भन्दै थियो, उसँग भेटेको छुइनँ, त्यही कारण मलाई त्यस्तो मलाई थाहा पनि छैन। अन्तखेरि एक दुईजना भाइहरू छ अपकमिङ माउन्टेनर्सहरू, I'm so happy for them, I'm so happy for their parents too क्या। अब कति स्ट्रङ हुनु, कति कति स्ट्रङ हुनुहुँदो रहेछ उहाँहरू क्या त। अनि किन गर्दैछ, they know very well क्या the why I'm doing, I know very well. त्यो मात्रै अब सिक्किमको नाम मात्रै नभएर हामीले we need to अब we learn so many things. हाम्रो स्टेटमा के हुनुपर्ने रहेछ, इन्भाइरोमेन्ट चेन्जेसमा के हुँदो रहेछ, माउन्टेनमा जाँदा के हुँदो रहेछ है, माउन्टेनमा गएर सो मेनी थिङ्स हामीले लर्न गर्नु पाउँछ कि।
एक्सपिरियन्स गर्नु पाउँछ।
एकदम एक्सपिरियन्स मात्रै होइन, त्यो कुरालाई हामी अप्लाई पनि गर्छ।
गर्न सकिन्छ।
त अहिलेसम्म मैले चुइङ्गमको खोल बाहिर पनि फ्याँक्दिनँ कि। त्यो चाहिँ मैले स्कुलमा भन्दा पनि ज्यादा भन्दाखेरि टिचरहरूले मार्नुहुन्छ होला, सिकाउनु भएको मेरो टिचरहरूले अफकोर्स सिकाउनु भएको, बाहिर प्लास्टिक नफ्याँक्नु, बोतल नफ्याँक्नु भनेर टिचर्सहरूले अलरेडी नै सिकाउनु भएको। तर जब माउन्टेनमा गएँ त्यो चाहिँ त्यहाँ होइन बेसी होइन, त्यहाँ एप्लाई गर्नु थालेँ नि त। त्यहाँदेखि चाहिँ अहिलेसम्म मैले एउटा चुइङ्गमको खोल पनि बाहिर फ्याँक्ने गर्दिनँ कि। एकदमै भयो। त्यो चाहिँ हामीलाई चाहिँ के हुँदो रहेछ भनेर हामीलाई याद भयो नि त, इन्भाइरोमेन्टल गजब पल्युसन भएर कति चेन्ज हुँदो रहेछ भनेर। सो त्यस्तो प्रकारले हुन्छ। अनि यही दुइटा कुरा छ कि तपाईँले भन्नुभयो एभरेस्टर हुनु र टेक्निकलमा भने चाहिँ this is to define. टेक्निकलमा चाहिँ उहाँहरूलाई चाहिँ आफै पहिला होइन फिक्स गरेर चढ्नुहोस्, त्यहाँदेखि स्पिक टु मी है, त्यहाँदेखि चाहिँ एभरेस्ट इजी छ भन्नुहुन्छ नि जसले पनि।
एकपल्ट ट्राई गरेर।
प्लिज ट्राई गर्नुहोस्।
ओके, आन्सर त दरै आयो है। ओके, अनि अर्को प्रश्न तपाईँलाई गर्न चाहन्छु वनिताज्यू है। हुन त अहिले सिक्किममा तपाईँहरूलाई कतिवटा जग्गामा सम्मान दिने पनि भइरहेको छ, कतिवटा जग्गामा तपाईँहरूलाई यति धेरै अब प्रोग्राम्सहरूमा बोलाउनुहुन्छ, तपाईँहरू एउटा रोल्स मोडल, एउटा इन्सपिरेसन हुनुहुन्छ युथ, अपकमिङ युथहरूको लागि। बट अलिकति अगाडि हेर्नु पऱ्यो भने है, अलिकति अगाडि हेर्नु पऱ्यो भने चाहिँ तपाईँहरूलाई जतिको अब सानो एउटा कुनै पनि स्टेज है, सिङ्गरहरूले गीत गाएर आइसकेपछि जतिको उहाँहरूलाई फेम, जतिको उहाँहरूलाई सम्मान, जतिको इज्जत दिन्छ, सिङ्गर मात्रै नभएर अहिले मोडल्सहरू पनि सिक्किममा दिन प्रतिदिन जन्मिरहेको छ नि त। कतै न कतै माउन्टेनर अथवा एभरेस्टरहरूलाई अझै भ्याल्यु कम्ती भएको पो कि अथवा अझै कम ब्याक नै भएको छ कि, त्यतिको इम्पोर्टेन्स नदिएको हो कि जस्तो फिल हुन्छ क्या हौ हामीलाई जस्तो। यो यसमा यो कुरा तपाईँ कसरी के भन्न चाहनुहुन्छ? पक्कै भएको जस्तो लाग्छ तपाईँलाई?
यो कुरामा चाहिँ जति फेलिसिटेसनको कुरामा त एकदमै हामी हाई उयसमा हुन्छौँ क्या।
सिङ्गर्सहरू भन्दा पनि त्यो एकदमै हाई लेभलमै छ क्या, फेलिसिटेसन गर्नुपर्ने कुरा यताउता गर्ने आज सम्मान गर्नु।
सम्मानको।
तर अब जुन चाहिँ त्यो पाउनुपर्ने कुराहरू हुन्छ, जस्तै कि अब अभियसली फाइनेन्सियली हुन्छ नि त, सबैलाई त फाइनेन्सियली हुन्छ, त्यसमा चाहिँ अलिकति हामीलाई डाउनफल हुन्छ कि। अब हामीलाई कुनै जग्गा गएर त गीत गाउनु पर्ने हुँदैन नि त,
पक्का हो, पक्का हो।
हामीलाई गएर क्लाइम्ब गरेर स्टेजमा भन्दा पनि नहुने कुरा हो होइन,
इम्पोसिबल।
पैसै नपाउने कुरा हो नि त त्यो त हामीले होइन।
ओके।
अब सिङ्गर्सहरू त गयो गीत गाउँछ, अब जे पनि त्यो पैसाहरू पाइहाल्ने कुरा हो नि। पैसा भन्दा पनि अभियसली उनीहरूले दुःख गरेको छ, देल गेट it होइन। उहाँहरूको जग्गामा उहाँहरू राइट पनि हुनुहुन्छ, उहाँहरूले पाउनु पनि पर्छ। अनि उहाँहरू कसरी चाहिँ एकदमै हामीभन्दा हाइलाइट भन्नुभएको होला तपाईँले होइन, हाइलाइट अभियसली उहाँहरूलाई त लाइभ हेर्नु सक्नुहुन्छ नि त, सबैजना लाइभ होइन।
ए यस, एक्ज्याक्टली। ओके, तपाईँहरूको कला त लाइभ देखाउनु मिल्दैन नि त।
वेयरएज हामीसँग त हाम्रो कला चाहिँ लाइभ पनि देखाउनु मिलेन। तपाईँहरूसँग इन्टरेक्ट यसरी गरेको, जब तपाईँले हामीलाई सोध्नुहुन्छ, तपाईँले हामीले जति भने त्यति मात्रै बुझाउनु सक्नुहुन्छ नि त, मान्छेले पनि त्यति मात्रै बुझ्छ।
पक्का हो।
सो पिपल थट ए के हो र भन्ने हुन्छ है, उहाँहरूले लाइभै हेर्नु सक्नुहुन्न।
ओके,
त्यही कारणले चाहिँ हामीलाई कतिवटा कुरामा चाहिँ I think मलाई चाहिँ लाग्छ निकै तलै होला जस्तो लाग्छ पाउने।
लाग्छ है।
अब जति स्पोर्ट पर्सनहरूले चाहिँ
हुनु पनि यो रियल रियल कुरा हो, हामीले एक्सेप्ट गर्नुपर्छ। अब सिङ्गर डान्सरहरूको अहिले एउटा सो भयो टक्कै, अब एउटा है उहाँहरूले क्यास ह्यान्डओभर गर्नुपर्ने अथवा उनीहरूको अनोरियम दिनुपर्ने एउटा छ।
हुन्छ
तर फेरि तपाईँहरू माउन्ट एभरेस्टहरूलाई बोलाइसकेपछि है, तपाईँहरूलाई राखिसकेपछि त्यो कुरै आउँदैन नि त, किनभने के देखाउने त भन्ने धेरै क्वेसन उठ्छ नि त।
होइन, फेलिसिटेसन गर्नुहुन्छ, उहाँले सम्मान दिनुहुन्छ अफकोर्स, त्यो त नो डाउट।
सम्मान त छँदै नै छ है।
अहिलेसम्म आम भेरी ह्याप्पी है, जति मलाई सम्मान दिनुभएको छ,
अनि ओके, प्राउड हुनुहुन्छ।
एकदम प्राउड छु म।
अनि तपाईँले है अब यत्रो एभरेस्ट गरिरहनु भएको छ, स्टिल अझै तपाईँको फ्युचर प्लान्समा पनि त्यही कन्टिन्युटी दिन्छु भन्ने सोचिरहनु भएको छ। स्टिल इन्डियालाई नै प्राउड गराउँछु, सिक्किम मात्रै नभएर भारत देशलाई नै एउटा गर्वित महसुस गराउँछु भनेर सोचिरहनु भएको छ। अनि साइड बाई साइड तपाईँलाई अर्निङको प्रब्लम हुँदैन? मतलब के छ तपाईँको अर्निङ सोर्स, जान्न मिल्छ हामीले आज?
अर्निङको प्रब्लम त छैन, छैन भन्न पनि मिल्दैन, मिल्दैन त्यस्तो होइन। म चाहिँ अहिले भर्खरै टुरिज्म डिपार्टमेन्टमा काम गर्दैछु है, as a instructor, junior instructor होला।
okay.
मैले त्यो पनि हेरेको छुइनँ क्या एपोइन्टमेन्ट लेटर पनि, because I'm not त्यो त्यस्तो बेसी नभएर म चाहिँ अर्कोपट्टि माउन्टेनियरिङपट्टि भएर एपोइन्टमेन्ट लेटर थाप्यो भर्खरै भन्दा पनि it's been 1 year होला I think.
okay, Join गर्नुभयो ड्युटी?
हजुर, लेट भयो, अलिक क्लाइम्ब त्यो सकेर चाहिँ लेटै भयो, तर भयो।
ए ओके। ओके।
त्यसबाट अलिकति स्यालेरी आउँछ, त्यो त म त सबै आमा बुवालाई दिन्छु, म एक रुपियाँ पनि राख्दिनँ।
ओके,
त्यो 18,000 17,000 समथिङ कति आउँछ,
ड्युटीमा भनेपछि केही प्रब्लम तपाईँलाई छैन छुट्टी यता?
त्यस्तो केही छैन। मलाई एकदमै मेरो डिपार्टमेन्टले त्यो दिनुभएको छ कि तिम्रो सेभेन समिट सकेर भनेर क्या त, मजाले मलाई सपोर्ट गरिदिइराख्नु भएको छ। मैले जहिले पनि सर म त यस्तो यस्तोमा जानुपर्छ, मेरो इन्टरभ्यू छ, मेरो प्रोग्राम छ भन्यो भने ओके you go भन्नुहुन्छ कि, सपोर्टिभै हुनुहुन्छ।
ओके।
तर अर्निङमा चाहिँ अलिकति डिसब्यालेन्स चाहिँ हुन्छ नि, तपाईँलाई थाहा भएकै कुरा हो। अब प्रोग्राम्सहरूतिर बोलाउँछ, जानुपर्ने हुन्छ, whereas I don't have गाडी, car, I don't have scooty, I don't have bike, त मैले ट्याक्सी लानुपर्ने हुन्छ होइन। त्यस्तो कुराहरू धेरै छ कि। अब त्यो अलिकति अर्निङमा चाहिँ अब चाहिँ जब म सेभेन समिट सक्छु त्यहाँदेखि चाहिँ अर्निङमा फोकस गर्नु पर्ला, न त अहिलेसम्म चाहिँ ओके जस्तो त्यस्तो छैन, जस्तो छ चलिरहेको छ।
फर्दर बिजनेसहरू केही सेटअप गर्नुभएको छैन?
म आमा बुवालाई मागेर हिँड्ने गर्छु पैसा चाहिँ,
ओके, सिम्पली लाइफ जिरहनु
सिम्पल लाइफ। आमा बुवालाई माग्छु यति पैसा कति दिनुहुने त्यति दिनुहोस् भन्छु, 1000 माग्छु त्यसरी।
गरिरहनु।
स्यालेरी चाहिँ दिन्छु आमा बुवालाई, तर डल्लै
तपाईँले पाउनु भएको स्यालेरी चाहिँ सबै आमा बाबालाई।
डल्लै डल्लै निकालेर नै दिन्छु, लु के गर्नुहुन्छ भनेर। अनि तर म माग्छु पनि कोही बेला।
ओके, तपाईँहरू फ्यामिलीमा है छोरीहरू कतिजना हुनुहुन्छ?
छोरीहरू 4जना, एकजना छोरा,
एकजना छोरा हुनुहुन्छ। चारजना छोरीमा तपाईँ चाहिँ कुन पर्नुभयो?
म साइली।
साइली। ओके, जेठी माइली साइली, कान्छी एकजना अझै हुनुहुन्छ है।
हजुर हजुर,
अनि तपाईँ मात्रै हो यो इन्ट्रेस्ट राख्नुहुने यो माउन्टेनियरिङमा कि अब फ्यामिलीमा अरू कोही हुनुहुन्छ?
कोही छैन, म मात्रै हो इन्ट्रेस्ट राख्ने, अरूहरू सक्दैन त्यस्तो गर्नु, इन्ट्रेस्ट गर्नु।
कोही पनि हुनुहुन्न। तपाईँ मतलब आमाको फ्यामिलीमा कोही हुनुहुन्थ्यो रहेछ?
आमाको फ्यामिलीमा पनि छैन, मै हो फर्स्ट,
छैन है। ए ओके, यो जान्न मन थियो नि त।
यही हो, मै हो फर्स्ट।
के भने शेर्पा ब्लड आमाको परेर पनि म चाहिँ सोच्दै थिएँ नि त, बा शेर्पा फ्यामिलीबाट कोही हुनुहुन्छ कि मामाहरू अथवा भनेर।
होइन, मै हो फर्स्ट। उहाँ मवालीबाट मै रहेछ नि फर्स्ट, त्यसले गर्दा चाहिँ उहाँहरूले पनि मलाई उता बोलाएर सुनादामा अब कजनहरू हुनुहुन्थ्यो रहेछ, उहाँबाट मलाई मान सम्मान गर्नुभएको थियो नि।
ए ओके। ओके।
त्यस्तो।
त्यस्तो है कुरा चाहिँ। ओके, मजा आयो, कति मिठो कुराकानी भयो है। अब अन्तिममा तपाईँले है अलिकति लाइफलाई कसरी लिनुहुन्छ, what is life, लाइफलाई कसरी हेर्नुहुन्छ मनिता प्रधानले आउने दिनहरूमा अथवा युवाहरूलाई है, जीवन कस्तो हो, जीवन के हो भन्ने के म्यासेज छरिराखिदिनुहोस् न।
जीवन चाहिँ के हो भन्छु भन्दा चाहिँ मेरो चाहिँ माइसेल्फ चाहिँ म के लिन्छु भने जीवन साधारण प्रकारले जिउनु चाहन्छु क्या, एकदमै साधारण प्रकारले, एकदमै हाईमा पनि होइन, एकदम लोमा पनि होइन। मेरो लाइफमा चाहिँ जति पनि म चाहिँ कस्तो भने चाहिँ मलाई कहिले पनि माग्नु चाहिँ नपरोस् होइन, त्यो दिएर खानु पुगोस् भनेर हुन्छ। अनि अहिलेको यङ जेनेरेसन, यङ युथ्सहरूलाई चाहिँ के भन्नु चाहन्छु भने स्टे स्ट्रङ होइन, तपाईँको मेन्टली तपाईँको माइन्ड एकदम सेट राख्नुहोस् होइन, अनि त्यसलाई स्ट्रङ राख्नुहोस्। त्यहाँदेखि तपाईँले आफूले जे गर्नु चाहनुहुन्छ त्यो एकदम फोकस गरेर गर्नुहोस्, तपाईँको पुरा हुन्छ भन्ने लाग्छ। र उहाँहरूलाई पनि त्यही दिनु चाहन्छु म्यासेज।
मेन्टली चाहिँ स्ट्रङ बस्नु पऱ्यो कुनै कुरा।
मेन्टली त एकदमै स्ट्रङ हुनुपर्छ। लाइफमा पुरा अप्स एन्ड डाउन्स छ, पुरा अप्स एन्ड डाउन्स आउँछ। Life is full of ups and downs. दुःखलाई चाहिँ साथमा लिएर हिँड्नुपर्छ, भइहाल्छ, सुख अटोमेटिकली आइहाल्छ, आइहाल्छ।
ओके, अटोमेटिक आउँछ है जीवन। तपाईँले पनि 40 इयर्ससम्म धेरै स्ट्रगल गरेर आज यहाँसम्म हुनुहुन्छ है।
धेरैभन्दा पनि धेरै सर्टन अब यङ एजमा कति के के गर्ने इच्छा हुन्छ नि त होइन, आफूलाई पनि टिनेजरमा के के गर्ने हुन्छ, अलिकति साथीहरूसँग घुम्ने, हाइफाई उता उता, त्यस्तो मैले के गरेको छुइनँ कि।
ओके,
तर आमा बुवासँग चाहिँ म गर्छु फेरि, आमा बुवासँग चाहिँ।
सबै कुरा आमा बाबासँगै टाइम स्पेन्ड गर्नुभएको छ।
आमा बुवा हुनुहुन्छ त अब सबै छ, अब आमा बुवै छैन भने के छ त्यस्तो नि। अब बिहा भने त बादमा गरौँला भन्ने हुन्छ नि,
ढिलो हुँदैन होला?
भइहाल्छ, I don't mind, भइहाल्छ बिहा।
ढिलो हुँदैन?
अब आमा बुवा कहिले पाउनुहुन्छ तपाईँले भन्नुहोस् त?
त्यो त होइन होइन, अब राइट, एकदम तपाईँको कुरा सही हो।
बुढा भन्ने, हस्बेन्ड भन्ने तपाईँले पाउनुहुन्छ,
आमा बुबा भन्ने कुरा खोजेर पाउने कुरा पनि होइन, अनि त्यो अब बनाएर हुने कुरा पनि होइन।
बनाएर हुने पनि कुरा पनि होइन।
तर एक प्रकारले सोच्दा अब आफ्नो पनि समय बित्ला होइन, तपाईँले पनि त एउटा फ्यामिली, एउटा संसार त बनाउनु पर्ने हुन्छ। अनि त्यो कुरामा कतै चिन्ता लाग्दैन तपाईँलाई कुनै टाइममा?
म त आमा बुवालाई खुसी दिनु पाएँ, उनीहरूको मुस्कान देख्न पाएँ, मलाई पुग्यो संसारमा सबै कुरा। कि म भन्छु त, म अब अहिले भने नि तपाईँले जुन चाहिँ समय बितेर मलाई कहिले पनि लाग्दैन, म जुन समयमा आमा बुवालाई खुसी दिन्छु त्यो समय मेरो लागि बेस्ट हो। बितेर जाने कुराहरू चाहिँ 60 इयर्समा पनि बिहा गर्दा हुने कुरा हो होइन?
ओके है,
मलाई त्यस्तो लाग्छ। अनि तर अब त्यो हुन्छ नि, बिहा गरेपछि चाहिँ आफ्नो जीवन स्टार्ट गरेपछि चाहिँ मैले मेरो फ्यामिलीलाई टाइम दिनुपर्ने हुन्छ नि, आफ्नो अर्को फ्यामिलीलाई। I have so many roles हुन्छ नि त। अहिले त म छोरीको मात्रै रोल छु नि त, त्यति बेला त बुढी, अझै छोरी, माइजू, काकी, सो मेनी रोल्स।
एकदमै रेस्पोन्सिबिलिटिज हुन्छ।
सो त्यसले गर्दा चाहिँ मेरो आमा बुवालाई त्यो टाइमै कम्ती हुन्छ होला कि। त्यस्तो सबैजनाको होला, तर मेरो चाहिँ अलिकति कन्सेप्टै डिफ्रेन्ट छ। अब आमाले 9 महिना राखेको कोखमा नि कति बिचरालाई पीडा पऱ्यो होला, बाउले कति खाइ नखाइ आफूले दुःख गरेको क्या त, आफूले बजारमा कति ज्याकेट लाउनु मन परेको थियो होला उसलाई राम्रो। त्यो चाहिँ एकदमै I can express.
छोडेर नानीहरूको लागि गर्नुभएको छ है। भनेपछि त्यही आमा बाबाको माया र ममता चाहिँ स्टिल तपाईँले पुऱ्याइसक्नु भएको छैन र दिनै बस्नुहुने सोच्नु भएको छ।
Yes yes, एकदम।
ओके, एकदमै अब के भन्नु, बिहाको कुरा नै नगर्ने बेला भयो अहिले।
होइन होइन, ठिकै छ, ठिकै छैन, गर्नुपर्छ एक दिन।
ठिकै छ, अब मैले सोध्नै पर्ने क्वेसन्स थियो है, यो पब्लिक क्वेसन्स पनि थियो, के छ कसो छ मनिता प्रधानज्यूको। अनि रिलेसनसिपको स्ट्याटस चाहिँ भनेपछि सिङ्गल
सिङ्गलै भन्दा हुन्छ।
होइन होला? खुलासा गरिदिनुहोस् न आज, केही छ?
आयो, होइन होइन, त्यस्तो सिङ्गलै, मेरोमा टाइम पनि त हुनु पऱ्यो।
ओके,
त्यस्तो हो नि।
होइन होला?
हो हो।
हो, ओके फाइन, आज खुलासा भएको छ है। ओके, हुन्छ, कतै न कतै साथी त छ तपाईँको सोच्नु भएको जीवनमा।
या मेरो चाहिँ
तपाईँलाई अलिकति है एउटा कस्तो टाइपको मनपर्छ हुन्छ नि यस्तो हेर्दा? अघि मैले हुन त पोलिटिसियन क्रस छ भन्दा छैन भन्नुभयो, एज अ नर्मलमा हेर्नुपर्दा तपाईँलाई कस्तो टाइपको केटा चाहिँ मनपर्छ? तपाईँ नै अलरेडी स्ट्रङ हुनुहुन्छ अभियसली है, कोही केटै चाहिँदैन जस्तो एउटा फिल भएको व्यक्ति हुनुहुन्छ, लेडी हुनुहुन्छ। सो तपाईँलाई चाहिँ कस्तो टाइपको एउटा हुन्छ तपाईँको लागि लाइफ पार्टनर चाहिँ यस्तो होस् भनेर कस्तो लाग्छ भनिदिनुहोस् न आज।
मलाई चाहिँ मेरो लाइफ पार्टनर चाहिँ है, अब यो एजमा सोच्दाखेरि चाहिँ सबै कुराले भरपूर्ण भएको होस् भन्ने हुन्छ कि। तर मलाई चाहिँ सिम्पल लाइफ कस्तो भने उसलाई चाहिँ बुझ्ने हुनुपर्छ क्या मलाई मस्ट चाहिँ। अब फाइनेन्सियली पनि स्ट्रङै हुनु पऱ्यो। अहिले चाहिँ फाइनेन्सियली स्ट्रङ छैन भने केही हुँदैन नि त।
पक्का।
घरमा झगडा नै त्यो कुराले हुने गर्छ। चाहिँ प्र्याक्टिकली कुरा गरेको त मलाई त मायाले पुग्छ भनेर त अहिले त घर चलेको देखेको छुइनँ, होइन?
ओके। है।
सो फाइनेन्सियली पनि स्ट्रङ हुनु पऱ्यो केटा नि। अनि मेन चाहिँ अब बुझ्ने चाहिँ हुनैपर्छ। जस्तै कि मलाई केही परेको छ भने त मैले भन्दाखेरि चाहिँ मैले केही भन्दैछु, अब मलाई केही पिर परिरहेको हुन्छ नि त समटाइम्स है, तर मैले अर्कै कुरा गर्दैछु, तर उसले मेरो त्यो दुःख चाहिँ बुझ्नु पऱ्यो कि what happen to you चाहिँ भन्नु पऱ्यो नि। You sound so लो भन्ने चाहिँ हुनु पऱ्यो नि, टेल मी भन्ने त हुनु पऱ्यो नि। त्यो अब पैसाले नै भरिदिन्छु भन्ने त धेरै हुन्छ नि, होइन? त्यस्तो कहिले पनि हुँदैन कि। त्यो फिलिङ्सलाई बुझ्ने चाहिँ हुनैपर्छ कि।
पैसा मात्रै भएर चाहिँ भएन।
पैसा पनि हुनु जरुरी छ, मैले भने त पैसा पनि हुनु जरुरी छ, तर त्यो फिलिङ्स पनि हुनु जरुरी छ नि त। एक अर्कालाई बुझेन भने कसरी हुन्छ? मैले उसले मात्रै मेरो होइन, मैले पनि उसको बुझ्नुपर्ने जरुरी हुन्छ कि।
ओके।
त्यस्तो चाहिँ हुनु पऱ्यो।
पैसा साथसाथै एउटा बिहेभियरमा पनि हुनुपर्ने रहेछ भनेपछि अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो।
एकदम बुझ्ने चाहिँ एकअर्कालाई बुझ्ने। मलाई त झन् बेसी बुझ्ने हुनु पऱ्यो नि अहिलेको टाइममा, at the age of 40.
ओके। ल अब चाहिँ Manita प्रधानज्यूलाई कसले पनि है, कसैले पनि हेर्नुभएको छ भने मनिता प्रधानज्यूलाई कस्तो खालके टाइपको है, what type of behaviour, अनि साइड बाई साइड फाइनेन्सियल पनि स्ट्रङ अनि बिहेभियरमा पनि एकदमै राम्रो भएको चाहिँ साँच्चीकै पार्टनर चाहिएको रहेछ। बट अब चाहिँ मिङ्गल पनि सुनिरहेको छु, सिङ्गल पनि हुनुहुन्न रहेछ। ओके, एनिवे है, अब कुराकानी यति मिठो भयो, तपाईँको जर्नी, तपाईँको है, तपाईँलाई आज हामीले यहाँ फ्रेममा किन ल्याइरहेको छौँ भने हो साँच्चीकै तपाईँ माउन्टेनमा नचढ्नु भएको भए, तपाईँ एभरेस्टर नहुनु भएको भए सायदै आज हामी यहाँ बात गर्नु पनि पाउने थिएनौँ होला।
That is very true.
तर आज तपाईँलाई त्यहाँ पुग्नुभयो अनि एउटा हुन्छ नि त्यो अब नर्मल मनिता प्रधान होइन, आज अर्कै मनिता प्रधानको रूपमा तपाईँलाई चिनिन्छ नि त। अब हो, म पनि मनिता प्रधान, आज हामी दुवैजना मनिता मनिता भेट भएको छौँ है। सो तपाईँलाई एउटा हाम्रो यो एउटा फ्रेममा लिएर पाउनु, तपाईँको कुराहरू सेयर गर्नु पाउनु नै अब हामीलाई पनि यति साह्रो गर्व महसुस भइरहेको छ। So we are very happy madam, तपाईँको जतिवटा कुरा सेयर गर्नुभयो अनि अपकमिङ जर्नीको लागि तपाईँको जुन एउटा 7वटा टार्गेट राख्नुभएको छ, जुन चाहिँ एभरेस्ट अझै पनि गर्छु भनेर सोच्नु भएको छ, 2वटा बाँकी छ, 5वटा त कम्प्लिट गरिसक्नु भएको छ। सो दुईवटाको लागि पनि एकदमै तपाईँलाई अल the best भन्न चाहन्छु, एकदमै बेस्ट विसेस हाम्रो टिमको तर्फबाट दिन चाहन्छौँ। अनि अब तपाईँहरूको पालो चाहिँ के आएको छ भन्दाखेरि चाहिँ अब दुईवटा अब क्लाइम्ब गर्दै गर्नुभएकोमा चाहिँ तपाईँले धेरै सपोर्ट दिनुहोस् होला मनिता प्रधानज्यूलाई। फाइनेन्सियली हुन्छ कि अथवा हामीले एउटा केही शब्दै दिएर, विशेष दिएर पनि उहाँलाई स्ट्रङ बनाएर पठाउनु पर्ने हुन्छ। सो यसमा पनि धेरै सपोर्ट दिनुहोस् होला। अनि मलाई अहिले भर्खर भर्खर एउटा म्यासेजमा क्वेसन आएको छ, मैले त्यो सोध्दै पर्ने हुन्छ तपाईँलाई। ओके, केटी लेडी, तपाईँ एउटा स्ट्रङ लेडी हुनुहुन्छ, तपाईँ माउन्टेन चढ्नुहुन्छ जब, त्यतिखेर चाहिँ कुन अब कति दिनसम्म लाग्छ लगभग अहिलेसम्मको सबैभन्दा लङ्गेस्ट जर्नी तपाईँको कुन चाहिँ भएको छ?
एभरेस्ट.
एभरेस्ट कति दिनको थियो तपाईँको त्यो?
Everest 2.5 months होला।
2.5 months।
हजुर।
अनि 2.5 मन्थ्समा यो एउटा प्र्याक्टिकल कुरा सोध्दैछु, छोरी मान्छेले एउटा फिजिकल प्रब्लम हुन्छ, त्यो कुराहरूलाई कसरी ट्याकल गर्नुहुन्छ भन्ने सोध्दै थियो, मलाई यहाँ क्वेसन्स आएको छ। कतिजना लेडीले त उठ्नु पनि त्यो नसोच्नै नसक्ने कुरा हो, जब हुन्छ नि सुतेको बेला कति पेन हुन्छ, बडीले नै अब कामै गर्दैन नि त, केही गर्दिनँ जस्तै जे आए पनि भन्ने एउटा स्थिति पुगेको हुन्छ। अनि त्यो एउटा अब मेन्सुरेसन डिरेक्टली भन्नुपर्दा एउटा है, कसरी त्यसलाई ट्याकल गर्नुहुन्छ भनेर सोध्नु भएको छ यहाँ क्वेसन। मनिता प्रधानजीलाई यो सोधिदिनुहोस् भनेर चाहिँ कसरी चाहिँ ट्याकल गर्नुहुन्छ यो कुरा?
मैले भनेँ त है तपाईँलाई, हामीले नि as a mountaineer, as a woman mountaineer हुनु अगाडि चाहिँ नि धेरै कुरालाई हामीले के भन्छ एकदम बेरियरलाई चाहिँ क्रस गरेर जानुपर्ने हुन्छ क्या त।
ओके।
फर्स्टमा त सोसाइटी, तपाईँलाई थाहै भएको कुरा नै होइन, सी लेभलमा त हामीले फर्स्टमा त सोसाइटी नै क्रस गर्नु पऱ्यो नि त।
पऱ्यो नि त।
त्यो क्रस गरेपछि चाहिँ नि आफूले जे पर्ला त्यही टर्ला भन्ने हुन्छ क्या त। अनि सेकेन्डमा मैले भने तपाईँलाई मेन्टली स्ट्रङ हुनुपर्छ भनेर। दुख्नु त हामीलाई पनि दुख्छ नि,
ओके।
पुरा दुख्छ, ढाड दुख्ने गर्छ, कतिजनाको भुँडी दुख्ने गर्छ। तर मेरो चाहिँ युजली ढाड दुख्छ, तर म के मेरो माइन्ड के हुन्छ भने चाहिँ ए यो एक दुई दिन त हो, what's a big deal, अँ, म गर्छु।
है।
कोही बेला त हामी हिँड्दै गर्दा नि त्यो मेन्सुरेसन स्टार्ट हुन्छ कि, त्यहाँ त्यो क्राम्पहरू हुन्छ नि त, यो याद भएकै कुरा हो, नर्मल एउटा केटीलाई नि क्राम्पहरू हुन्छ। तर हामी त्यसरी नै गर्छौँ, मेन्टली नै स्ट्रङ हुन्छ क्या वुमन्स क्लाइम्बरहरू चाहिँ।
है।
एच गर्छौँ हामी भनेर। अनि त्यो एकदम मेन्टली नै हामी एकदम स्ट्रङ राख्छौँ नि, भइहाल्छ, गरिहाल्छ।
पेन सबै बिर्सिनुहुन्छ।
गरिहाल्छ। हामीले त्यो सोसाइटीको जुन चाहिँ लाइन पार गर्छौँ नि, त्यो नै हो नि हाम्रो सबभन्दा उयो बेसी हामीलाई इक्जाम भनौँ न, पास गरेको, हामीले पास गरेको चाहिँ, किनभने त्यो इक्जाम पास गर्नु नै सबभन्दा डरलाग्दो हुन्छ कि हामीलाई।
ए, ओके। पाउनुपर्ने, आफू पास हुनुपर्ने है।
त्यो मेन्सुरेसन त बादको कुरा हो, नेक्स्ट लेभलको कुरा हो।
नेक्स्टको कुरा हो। भनेपछि त्यो पेन त तपाईँहरूलाई केही पनि होइन त्यति बेलाको।
जुन चाहिँ मान्छेको भनाइहरू हुन्छ नि, त्यो पेन चाहिँ भेरी आर्ट त्यस्तो।
ओके, हवस् त, thank you so much मनिताज्यू है। तपाईँले सोध्नुभएको है, मलाई क्वेसन गर्नुभएको थियो, त्यो क्वेसन्स मैले मनिताज्यूबाट राखिसकेको छु। तपाईँले आन्सर क्लियरली सुन्नु पनि भयो होला अभियसली है। कुनै पनि टार्गेट राखेपछि त्यो पेन त 1-2 डेजको त हो भन्ने एउटा स्ट्रङपन लिएर उहाँहरू अघि बढ्नु हुँदो रहेछ। सो आजको यति मिठो कुराकानी हाम्रो अति नै आदरणीय म्याडम मनिता प्रधान, एभरेस्टर मनिता प्रधानज्यूसँग भएको छ। अब हामी दोस्रो एपिसोडमा पनि तपाईँहरूलाई यस्तै इन्सपिरेसनल व्यक्ति लिएर आउनेछौँ। आजको निम्ति हामीसँग यति लामो समयसम्म जोडिदिनु भएको निम्ति यहाँहरू सबैजनालाई हृदयबाट thank you so much. म आज होस्टको निम्ति मनिता विश्वकर्मा अनि मेरो साथमा एभरेस्टर Manita Pradhan. Thank you so much for your time, madam. Thank you so much.
Thank you, thank you.